Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी सुनसरीको देवानगञ्जको विषयमा छलफल गर्दैछौँ। करिब करिब साउन 10 गते, आज साउन 13 गते 3 दिन भइसकेको छ। यो घटनाले उग्र रूप लिएको छ। यो घटना हिंसामा परिणत भएको छ, जसले गर्दाखेरि त्यहाँको अवस्था हेर्ने भने तनावग्रस्त बनेको छ। कर्फ्यू निषेधाज्ञा पनि जारी छ, तर पनि स्थिति भन्ने सामान्यतर्फ भने जान सकिरहेको छैन। विवादलाई हेर्ने भने सामान्य झगडा हिन्दू र मुस्लिम, त्यसमा पनि डिजे साउन्डको विषयबाट चाहिँ यो विवाद सुरु हुन्छ र सँगसँगै विवाद चाहिँ एउटा धर्मको नाममा, एउटा जातको नाममा चाहिँ यसले उग्र रूप लिइरहेको छ। आज बिहान मात्रै सर्वदलीय बैठक पनि बस्यो, तर पनि सर्वदलीय बैठकले संयमता अपनाउन, सबैजना अनुशासनमा बस्न र घटनामा नजान पनि उसले अपिल गरेको छ। तर सरकारको पक्षबाट हेर्ने भने गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, तर त्यो प्रकारको पहल र प्रयास भने नदेखेको आम गुनासो पनि गुन्जिएको छ। नेपालीहरू एउटै मालामा उनिएर भाइचारा, सद्भाव, एकता, सामाजिक मूल्य मान्यता, जुन प्रकारको एउटा एकता थियो, आत्मीयता थियो, तर अहिले भने चाहिँ तराईको जिल्लाहरूमा किन भड्किरहेको छ, किन हिंसामा परिणत भएको छ र एकजना युवकले पनि ज्यान गुमाउनु भएको छ भने करिब 22 जना घाइते हुनुभएको छ। यो स्थितिलाई चाहिँ विशेष गरी मुस्लिम आयोग लगायतका हिन्दू पक्षले र मुस्लिम पक्षले कसरी लिनु भएको छ यो घटनालाई नियन्त्रण गर्नको लागि? किनभने यो सुनसरीको घटना देशभरि फैलिने हो कि भन्ने खालको त्रास पनि यति बेला जनसमुदायमा फैलिएको छ। यो घटना कसरी सिर्जना भयो र यो घटनालाई हामीले कसरी मिलाउनु पर्छ? किनभने नेपालीहरू चाहिँ एक आपसमा मिलेर, समुदाय समुदाय मिलेर बसेको हामीलाई प्रशस्त थाहा छ, तर पनि एकाएक यो घटनामा किन राजनीतिकरण हुँदैछ? यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। विनय यादव हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ राष्ट्रिय एकता दलका, उहाँलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ समिम मियाँ अन्सारीज्यू, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ राष्ट्र निर्माण दलका, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी ताज मोहमद मियाँ हुनुहुन्छ, उहाँ चाहिँ पूर्व अध्यक्ष नेपाल हज समितिका, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, नेता हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
अब मेरो पहिलो प्रश्न चाहिँ विनय यादवज्यूबाट जान्न चाहन्छु। सुनसरीको घटना जसरी हिंसामा परिणत भएको छ सामान्य विवादबाट, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
सबभन्दा पहिला त तपाईँले एकजना युवकले ज्यान गुमाउनु भएको छ भनेर भन्नुभयो, बडा दुःखको कुरा छ। एकजना हाम्रो ओम प्रकाश मेहता त्यही दिन गोली लागेर उहाँको हत्या मारेर गोली मारेर हत्या गरिएको छ भने अर्का एकजना जयप्रकाश मेहता घाइते भएर हस्पिटलमा जाँदा भोलिपल्ट उहाँको मृत्यु भएको छ। त्यसकारणले मिडियाहरूले यो कुरा लुकाइरहेको छ कि अहिलेसम्म दुईजनाको मृत्यु भयो भनेर, तर यथार्थ तपाईँकै माध्यमबाट म देशवासी र समाजमा म बताउन चाहन्छु, अहिलेसम्म दुईजनाको मृत्यु भएको छ, ओम प्रकाश मेहता र जयप्रकाश मेहताज्यूहरूको। र घटना सामान्य घटना तपाईँले जसरी भनिराख्नुपर्छ अथवा मिडियाहरूमा आइरहेको छ, यो सामान्य घटना होइन। योभन्दा पहिला कपिलवस्तुमा पनि 3 महिना अगाडि बालेन सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गरे पश्चात नै केही दिनमै कपिलवस्तुमा घटना घटेको थियो र कपिलवस्तुको घटना घट्ने बेलामा त्यसको विरुद्धमा पनि हामीले आन्दोलन गर्दा हामीले सरकारलाई भनेका थियौँ कि दोषीलाई कडाभन्दा कडा कारवाही गरिएन भने यस्ता घटनाहरू दिन प्रतिदिन आइरहन्छ। तर हुन्छ के, धेरै यस्ता घटनाहरू भयो, तर सरकारले सामाजिक सद्भाव बिग्रिन्छ भनेर त्यसको डरले सद्भाव र्याली र सर्वपक्षीय बैठक गरेर मञ्चन गरेर यो घटनालाई ढाकछोप गरेर अपराधीलाई उम्काइन्छ, जस कारणले यो घटना, यस्ता घटनाहरू दिन प्रतिदिन बढेको छ। अहिलेसम्म यस्ता घटनाहरूमा हाम्रा 12 जना पुरै देशभरिबाट 12 जना हिन्दू अभियानीहरूको हत्या गरिएको छ, जसमध्ये 3 जना पण्डित नारायण पोखरेल, धनगढीका देव पौडेल र नेपालगञ्जका किरण बुढाथोकीको माओवादीले हत्या गरेर मारेको छ भने बाँकी नवलपरासीका महँगु केवट, रौतहटका बाबा श्रीराम शाह तेली, बाराका राधेश्याम पटेल र अहिले सुनसरीमा ओम प्रकाश मेहता र जयप्रकाश मेहता ज्यूहरूको जुन हत्या गरिएको छ, यो जिहादी नेपालमा यो थिएन, तर पछि जिहादी संस्थाहरूको जब नेपालमा अखाडा र ट्रेनिङहरू सुरु भयो, फन्डिङ सुरु भयो, त्यसबाट यहाँका सोझा साझा मुस्लिम दाजुभाइहरूलाई जिहादको प्रशिक्षण गरेर कट्टरवादतिर ढकेलेर आज यस्ता घटनाहरू घटिरहेको छ। त्यसकारण यो सामान्य घटना होइन, यो नेसनल सिक्युरिटीसँग जुडेको विषय हो र यसमाथि सरकारले कडाइका साथ पेश आएन भने यस्ता घटनाहरू दिन प्रतिदिन झन बढ्दै जान्छ।
भनेपछि यो घटना सुनसरीको ताजा अहिले देखिया छ। कपिलवस्तु लगायतका, रौतहट लगायतका धेरै ठाउँमा पनि हिन्दूवादीहरूले ज्यान गुमाउनु परेको छ। कारण चाहिँ के हो?
एकदम मैले भने नि, आजभन्दा 25-30 वर्ष पहिला
हजुर, विषय के हो? केमा चाहिँ यसरी यो घटना घट्न पुग्यो?
यो विषयहरू कसरी आउँछ भने तपाईँले म भन्छु, आजभन्दा 20-25 वर्ष पहिला यहाँ मुस्लिम समाजमा हाम्रा दाजुभाइहरू हुनुहुन्थ्यो। उहाँहरू बहुत राम्रोसँग हामीसँग सौहार्दपूर्ण रूपमा, जसरी अहिले गोर्खामा जानुहुन्छ त्यहाँ अल्पसङ्ख्यक मुस्लिम साथीहरू हुनुहुन्छ, उहाँहरू बहुत त्यहाँको समाजसँग घुलमिल गरेर बसिराख्नु भएको छ। त्यस्तै तराई मधेसमा पनि जब सङ्ख्या कम थियो त्यो बेलासम्म घुलमिल गरेर सौहार्दपूर्ण वातावरणमा बसिराख्नु भएको थियो। तर अहिले जहाँ जहाँ बहुसङ्ख्यक रूपमा सङ्ख्या वृद्धि भयो त्यहाँ विदेशी फन्डिङहरू, विदेशी जिहादी सङ्घ सङ्गठन, आतङ्कवादी सङ्घ सङ्गठनहरूको फन्डिङ सुरु भयो, प्रशिक्षण सुरु भयो र त्यसबाट यहाँका सोझा साझा नेपाली मुस्लिम दाजुभाइहरूलाई कट्टरवादकोतिर ढकेलेर जुन मुस्लिम दाजुभाइहरूले 25 वर्ष अगाडि यहाँका हिन्दूहरूलाई आफ्नो साथीभाइ दाजुभाइ सम्झेर बसेका थिए, आज त्यही मुस्लिम साथीभाइहरूले विदेशीहरूको चक्करमा परेर हिन्दू साथीभाइहरूलाई आफ्नो शत्रु काफिर भनेर त्यो आँखाले देखिरहेका छन्।
ए
त्यस्ता सोचबाट अहिले कट्टरवाद जब जन्मियो त्यसबाट अहिले यो यस्ता यस्ता घटनाहरू भइरहेको छ।
हिंसाको घटनाहरू यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
विजय त एउटा बहाना हो।
तपाईँ पूर्व मुस्लिम आयोगको अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँले पनि यो घटनाको विषयमा बताइसक्नु भएको छ।
धन्यवाद। अवश्य पनि यो दुखद घटनामा विनयजी वा समिम अन्सारी वा ताज मोहम्मद मियाँ वा तपाईँभन्दा पनि सिङ्गो नेपाल र सिङ्गो नेपाली दुखी छन्। यो घटना अत्यन्तै दुखद घटना हो, घट्नुहुन्न थियो तर घट्यो। र सर्वप्रथम म फेरि पनि हाम्रा ओम प्रकाश मेहता जुन स्वर्गवास हुनुभयो र अहिले भर्खरै मैले चाहिँ अब हाम्रो चाहिँ मित्र विनय यादवजीको मुखबाट सुने कि अर्को चाहिँ अजय के मेहता, तर न्युजमा आएको हिसाबले एकजना मात्रै आइरहेको कारणले गर्दाखेरि मैले त्यो हिसाबले भने र उहाँहरूको दुःखद जुन निधन भयो त्यसप्रति म गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु र जति पनि घाइते भएका हाम्रा चाहिँ साथीभाइहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र योभन्दा पहिला पनि मैले चाहिँ नेपाल सरकारसँग चाहिँ मैले अपिल र मैले एक प्रकारको चाहिँ आग्रह के गरेँ भने छिटोभन्दा छिटो जति पनि अब त्यहाँ हाम्रा मेहता लगायत यदि अरू पनि शहीद हुनुभएछ भने शहीद घोषणा हुनु पर्यो, परिवारलाई चाहिँ उचित क्षतिपूर्ति दिनु पर्यो र घाइतेहरूको निःशुल्क उपचार हुनु पर्यो सरकारको तर्फबाट।
हजुर।
किनभने यसमा चाहिँ समुदाय समुदाय बिचभन्दा पनि सरकारको एक प्रकारको कमी कमजोरी पनि देखिन्छ। जुन गोली चल्यो होइन, गोली चल्नु भनेको साधारण कुरा होइन, किनभने यस्ता घटना धेरै ठाउँमा चाहिँ भइरहेको चाहिँ सही कुरा हो। कपिलवस्तु, रौतहट, सर्लाही विभिन्न ठाउँमा चाहिँ समय समयमा चाहिँ र जुन प्रकारको घटना घट्छ यो मैले विगत धेरै पहिलादेखि मैले भन्दै आइरहेको छु।
हजुर
यो घटना घट्नु मात्रै होइन कि यो घटनालाई घट्नु नदिनु सरकारले चाहिँ उचित एउटा चाहिँ नीति चाहिँ पारित गर्नुपर्छ, योजना निर्माण गर्नुपर्छ।
हजुर।
किनभने विगत लामो समयदेखि नेपालमा सबै जात जाति मिलेर बसिरहेको देश हो, साझा फुलबारी देश, र विश्वमा चाहिँ सबभन्दा नेपालको एउटा सुन्दरता भनेको बहुजाति, बहुभाषिक, बहुधार्मिक देश भनेर चिनिने नेपाल हो।
अन्य कुनै पनि देशमा चाहिँ यति जात जाति चाहिँ भएको देश चाहिँ मलाई लाग्दैन कुनै देश छ, होइन।
हो
त्यस कारणले यो साझा फुलबारी जुन देश छ, र अहिले भर्खरै हाम्रो विनयजीले पनि भन्नुभयो कि पहिला धेरै मिलेर बसिरहेको, तर अहिले पनि मिलेर बसिरहेको, यसमा दुई मत छैन।
हो
तर केही तत्त्वहरू यस्ता छन्, हुनसक्छ दुइटै समुदायको तर्फबाट पनि हुनसक्छ। म यो होइन कि मुस्लिम सबै ठिक छ, हिन्दू सबै नराम्रो, त्यो भन्न खोजेको होइन। कुनै पनि जुन चाहिँ हामीले अब धार्मिक यात्रामा होइन, धार्मिक चाहिँ तपाईँको कुनै चाहिँ र्यालीहरूमा त्यो घुसपेट गरेर चाहिँ घटना घटाउने केही तत्त्वहरू छन्, जुन चाहिँ आफ्नो जिल्लामा होइन कि मतलब अन्त जिल्लाबाट आएर चाहिँ त्यो घटना घटाउने उद्देश्यले पनि आएका हुन्छन्, होइन। त्यस्ता चाहिँ अपराधीलाई चाहिँ म के भन्छु भने नेपाल सरकारको कानुनमा सजाय पाउनुपर्छ र अपराध गर्ने कुनै चाहिँ जात धर्मको हुँदैन, त्यो कुनै समुदायको हुँदैन, त्यो केवल अपराधी हो, होइन। त्यस कारणले यस्ता अपराधीलाई चाहिँ सरकारले चाहिँ समयमा उसको चाहिँ कारवाही गरेन भने उसको मनोबल बढ्दै जान्छ। यदि समयमा कारवाही गयो भने चाहिँ त्यो मनोबल चाहिँ उसको चाहिँ खस्किन्छ र अरूले पनि आँट गर्न सक्दैन।
हजुर
इक्जाम्पल म के दिन्छु भने हामी नेपालमा बस्दाखेरि नेपालीहरू भनौँ न, हामी कोही पनि चाहिँ नेपालको कानुनलाई त्यति हामी चाहिँ सिरियस लिँदैनौँ, होइन। हाम्रो देश हो, जे गरे नि हुन्छ भने। तर त्यही नेपाली चाहिँ हाम्रो चाहिँ विदेशमा हामी मै जाँदाखेरि अथवा हाम्रो साथीभाइहरू तपाईँ पनि जाँदाखेरि कि त्यहाँको चाहिँ जुन ल एन्ड रुल्स छ त्यसलाई हामी फलो गर्छौँ।
ओ
इभन एउटा चाहिँ हामीले चाहिँ मुख पुछेर टिस्युले पनि टिस्यु बाहिर हामी फाल्दैनौँ, कारवाहीको डरले हामी खल्तीमा राख्छौँ, होइन। कुनै चाहिँ परागको गुटखा खाएर हामी चाहिँ त्यसको चाहिँ बाहिर फाल्दैनौँ, पानीको बोतल फाल्दैनौँ।
हजुर।
तर नेपालमा एयरपोर्टबाट आउने बित्तिकै हामी चाहिँ सबै बिर्सिन्छौँ। त्यो कहीँ न कहीँ कानुन हाम्रो चाहिँ फितलो छ, होइन।
भने सुनसरीको घटना घुसपैठ भएकै हो?
म भन्दैछु त्यो कानुन अलिकति कमजोर भएर फितलो भएर सरकारले चाहिँ मतलब विभिन्न प्रेसरमा आएर चाहिँ त्यो अपराधीलाई चाहिँ सजाय दिन नसक्नु, यो सरकारको चाहिँ कमी कमजोरी हो। र सुनसरीको घटना जुन घट्यो, मैले पनि चाहिँ अब त्यहाँ नजिकबाट मैले चाहिँ निहालेँ, त्यहाँ सोधपुछ गरेँ सबै साथीभाइहरूसँग, त्यहाँको प्रशासनसँग, जिल्ला प्रशासन, जिल्ला प्रमुख सबै बुझ्दाखेरि चाहिँ त्यो घटना जुन घट्यो त्यो यतिसम्म हुन्छ भनेर सोचेको चाहिँ अवस्था थिएन, होइन।
हजुर
मैले बुझेअनुसार बोलबमको यात्राको दौरानमा चाहिँ त्यहाँ डिजेको साउन्डमा आयो, त्यसलाई चाहिँ सजिलोसँग बन्द गर्न सकिन्थ्यो।
ओ अलि साउन्ड चर्किलो भयो।
यदि त्यो घटनामा मानव मुस्लिम समुदायकै व्यक्तिको तर्फबाट चाहिँ घटना गर्ने, त्यो व्यक्ति हो, समुदाय होइन कि, समुदायले गल्ती गरेको होइन नि त, त्यो व्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याउन सकिन्थ्यो, समयमा उपचार गर्न सकिन्थ्यो। अब त्यहाँ गोली चल्छ, गोली कसले चलायो त?
हजुर
प्रशासनले, मतलब प्रहरीले चलाएको हो नि त।
हजुर
अब गोली चल्दाखेरि पनि यति अब हामी सुन्छौँ कि ताकी चाकी चाहिँ हिन्दूलाई मारेर, यसको मतलब त्यो गोली चलाउने मान्छे के मुस्लिम हो? उसलाई पहिला थाहा थियो फलाना हिन्दू फलाना मुस्लिम, त्यो होइन नि त। त्यस कारणले यस्ता चाहिँ कतिपय कुराहरू चाहिँ मतलब भ्रम सिर्जना गर्ने र समुदाय समुदाय बिच चाहिँ द्वन्द्व सिर्जना गर्ने र एक अर्कालाई चाहिँ मतलब एक प्रकारको नेगेटिभ सेन्समा लिन खोज्ने।
भिडन्त गरौँ,
त्यस कारणले समुदाय कहिले पनि कुनै पनि संलग्नता हुँदैन। हामी सुन्छौँ नि, हामी हेर्छौँ कुनै देश देशको चाहिँ युद्ध भयो भने चाहिँ फलाना देश र फलाना देशको भन्न मिल्छ कि, तर कुनै व्यक्ति व्यक्ति चाहिँ तपाईँको झगडा झै झगडा भयो भने, युद्ध भयो भने त्यो समुदाय भन्न मिल्दैन नि। मानौ म कुनै व्यक्तिसँग, म मानव एकछिनको लागि म विनय यादवसँग मैले झगडा गरेँ भने समिम अन्सारी र विनय यादवको बिचको झगडा हो नि, मुस्लिम र हिन्दू किन भन्ने?
हिन्दूवादी यो वादी भन्न मिलेन। हजुर हो
मेरो प्रश्न त्यहाँ छ। मैले बारम्बार भन्ने गरेको छु कि कुनै पनि यस्ता चाहिँ द्वन्द्व सिर्जना हुँदाखेरि त्यो समुदायको रूप दिनु हुँदैन, धर्मको रूप दिनु हुँदैन, धार्मिक रूप दिनु हुँदैन।
हजुर। यस्तो ताज मोहम्मदज्यू।
त्यस कारणले एकैछिन म सकिहालेँ।
हजुर
त्यस कारणले मुस्लिम समुदाय यो देशको सदैव हित चाहन्छ, शान्ति चाहन्छ, अमन चाहन्छ।
हजुर
कहिले पनि तपाईँको चाहिँ मतलब यो होइन कि मेरो चाहिँ शत्रु भनेर चाहिँ हिन्दू मेरो शत्रु हो, फलानु समुदाय शत्रु, त्यो कहिले पनि भन्दैन।
ए
म स्वयं आफू पनि एउटा चाहिँ नेवार समुदायको टोलमा जन्मे हुर्केको मान्छे हो। मेरो अहिले पनि तपाईँको मुस्लिमभन्दा धेरै चाहिँ नन मुस्लिम अथवा हिन्दू, बुद्धिस्ट धेरै साथीहरू छन्।
ओ
त्यस कारणले कहिले पनि हामी बिचमा कुनै मतभेद हुँदैन। तर अहिले चाहिँ के छ भने विगत केही वर्ष अगाडिदेखि मैले जुन चाहिँ मैले अलिकति फिल गरेँ, काहीँ न काहीँ के छ भने हामी बिच जुन चाहिँ सदियौँदेखि भाइचारा छ त्यो भाइचारालाई खलबलाउने प्रयास भइरहेको छ। एक अर्कालाई कसरी चाहिँ मतलब चाहिँ दुश्मन बनाउने त्यो सोच भइरहेको छ। त्यस कारणले केही तत्त्वहरू लागेछन्, त्यो तत्त्वहरूलाई चाहिँ हामी बिच नै हामी समाजले पनि मिलेर त्यो तत्त्वलाई चाहिँ साइड लाउनुपर्छ।
ए
र नेपाल सरकारले यस्ता तत्त्वहरूलाई चाहिँ समयमा, मेरो कुरा पनि विनयजीको पनि कुरा त्यही हुन्छ कि समयमा उसलाई चाहिँ कारवाही गर्नु पर्यो। यो होइन कि उसलाई चाहिँ मतलब कुनै बहानामा, कुनै चाहिँ प्रेसरमा, कुनै राजनीतिक चाहिँ प्रेसरमा आएर चाहिँ उसलाई छुट दिनु भएन। चाहे त्यो जुनसुकै समुदायको होस्, चाहे हिन्दू समुदायको होस् या मुस्लिम समुदायको होस्, बौद्धिस्ट समुदायको होस्, एनी वान भए पनि त्यसलाई चाहिँ कारवाही हुनु पर्यो भन्ने त्यो मेरो माग हो, होइन।
यस्तो ताज मोहम्मदज्यू, यो घटना चाहिँ कसरी अशान्तमा परिणत भयो, यसलाई कसरी लिनुहुन्छ?
अब सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, आज उपयुक्त समयमा हामीहरूलाई निमन्त्रणा गर्नुभयो। अब यसको लागि म अलिकति हाम्रो इस्लामिक स्टोरीमा म जान चाहन्छु। हाम्रो आखिरी पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई एउटा निर्देश गर्नुभएको छ कि साम्प्रदायिकतामा यदि हाम्रो कुनै मेरो भन्ने मान्छे कुनै साम्प्रदायिकतामा विश्वास गरेर अगाडि बढ्छ भने त्यो हामी मध्येको हुँदैन भनेर स्पष्ट रूपले चाहिँ उहाँले भन्नुभएको छ। त्यसकारण हामी साम्प्रदायिकतामा विश्वास गर्दैनौँ, नम्बर 1।
हजुर।
नम्बर 2, इस्लाम यस्तो शान्तिको मार्ग हो जसले हरेक अपमान, हरेक दुःख, हरेक कष्ट सहेर पनि आफूलाई एउटा सभ्य नागरिक बनाएर प्रस्तुत गर्ने एउटा चाहिँ समुदाय हो है। अब म यो भन्दिनँ कि मानिस कहिले पनि पूर्ण हुँदैन, अपूर्णै हुन्छ मान्छे है।
हजुर।
समुदायभित्र, सबै समुदायभित्र चाहिँ नि सबै मान्छे ठिक छन् भनेर म भन्न सक्दिनँ, त्यो कसैले ग्यारेन्टी लिँदैन। तर त्यो समुदाय बिचको चाहिँ कुनै व्यक्ति व्यक्तिको या चाहिँ कुनै चाहिँ टोल टोलको एउटा चाहिँ झगडा हुन्छ भने त्यो सम्पूर्ण समुदायलाई चाहिँ मुछ्ने काम गर्दाखेरि त्यो दुःख लाग्छ है। सर्वप्रथम त म जुन त्यो घटनामा जुन मृतक र मृतकका परिवारहरू र घाइतेहरूप्रति चाहिँ श्रद्धाञ्जली र समवेदना म अर्पण गर्न चाहन्छु र मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट, मेरो सङ्गठनको तर्फबाट। र हामी कहिल्यै पनि यस्तो एकतामा, विविधतामा चाहिँ एकता खोज्ने हामी हौँ है। म तपाईँलाई, म त एउटा चाहिँ कस्तो हो भने एउटा तराई मुस्लिम नभए तापनि तर म चाहिँ एउटा साङ्गठनिक हिसाबले चाहिँ तराईको हरेक ठाउँमा हरेक विषयमा मैले बुझेको व्यक्ति हुँ।
हजुर।
लगभग म 30-35 वर्षदेखि म समुदायको एउटा अग्रजको रूपमा चाहिँ काम गरेको छु र निरन्तर अब काम गरिरहेको छु अहिले पनि।
हजुर।
र यसमा चाहिँ नि कहिल्यै पनि हामीले समुदायलाई चाहिँ नि जुन ठाउँमा तिमी बस्छौ त्यो ठाउँमा अरू समुदाय पनि बस्छ र त्यो अरू समुदायलाई अपच हुने गरी, अपच हुने खालको, अप्ठ्यारो पर्ने खालको कुनै पनि गतिविधि नगर्नु हामीले सचेत गराउँछौँ समुदायलाई है।
हजुर।
अब यहाँ यो अहिले जुन घटना घट्यो,
अहिले अशान्त छ।
यो घटनाको पछाडि धेरै ठुलो चाहिँ नि एउटा चाहिँ यो देशलाई नै असफलताको बाटोतर्फ लैजाने एउटा चाहिँ षड्यन्त्र हो।
हजुर। ए
यो मैले यसरी बुझ्छु। यो सिर्फ हिन्दू मुस्लिम
उहाँले भने जस्तै आतङ्कवादीहरूको एउटा जिहादीहरूको फन्डिङको कुरा उठाउनु भयो नि, त्यो हो?
होइन, म यता मैले उहाँले जसरी आरोप लाउनुहुन्छ म यो सार्वजनिक ढङ्गले चाहिँ मलाई त्यसरी बोल्न होइन, यो त अब भए नेपाल सरकार छ, कारवाही गरे भइगयो त होइन।
बाहिरबाट, भित्रबाट होइन, नेपालबाट होइन भन्नुभएको छ। हजुर।
तराईमा पुलिस कसको छ? हिन्दू समुदायको छ। सिडिओ कसको छ? हिन्दू समुदायको छ। त्यहाँको चाहिँ प्रशासन कसको छ? हिन्दू समुदायको छ। त्यहाँको मुख्यमन्त्रीहरू को छ? प्रधानमन्त्री को छ? सबै उनीहरू छ। ए बाबा केही छ भने त्यो त छानबिन गरेर कारवाही गरे भइगयो त है। मैले अघि चाहिँ नि त्यहाँ ऋषि धमलाले कार्यक्रम राख्नु भएको थियो यो माइतीदेव मण्डलामा, मैले त्यही भने के मान्छेले अहिले मुस्लिम समुदायलाई हेर्नुहोस्, यस्तो चाहिँ कसैको योगदानलाई चाहिँ त्यो नजरअन्दाज गर्न मिल्दैन कि। मुस्लिम समुदायको योगदानको विषयमा त मैले कुरा गर्ने हो भने चाहे तपाईँ 2200 2400को राज्यको अवस्थामा होस्, चाहे पृथ्वीनारायण शाहको अवस्थामा होस्, चाहे चाहिँ त्यो टुक्रा टुक्रा राज्यलाई चाहिँ कसरी एकीकरण गर्ने र त्यो देशको उन्नति कसरी चाहिँ त्यो बाटोतर्फ लैजाने भन्ने विषयमा मुस्लिम समुदायको योगदान हेर्नुहोस् त, आजभन्दा 1100 1200 वर्ष अगाडिको है त्यो इतिहासको चाहिँ नि हामी सन्तानहरू हौँ क्या है।
हजुर।
हाम्रा सन्तानहरू त हजारौँ लाखौँ लाख त्यो चाहिँ नि त्यो राज्य एकीकरण र नेपालको चाहिँ विकास निर्माणमा चाहिँ शहादत प्राप्त गरेका चाहिँ हाम्रा चाहिँ पुर्खाहरू हुन्। हामीलाई थाहा छ, हामीलाई राष्ट्रियताको विषयमा कसैले सिकाउनु पर्दैन है, यो सहिष्णुताको विषयमा सिकाउनु पनि पर्दैन, विषयमा पनि हामीलाई सिकाउनु पर्दैन।
भाइचाराको विषयमा पनि तपाईँ प्रश्न हुनुहुन्छ।
हामी भनेको हाम्रो पहाडमा तपाईँले पहाड या अन्य विषयमा हेर्नुहोस्, यो चाहिँ अलिकति समस्या हुने भनेको यो 21-22 जिल्लामा हो।
है।
पहाडमा ठिक छ, तराईमा अलिकति बढी।
होइन, यहाँ त होइन के, अब कस्तो छ भने पहाडमा परिचालित हुँदैनन्
हजुर। कति मिलेको देखिन्छ हेर्नुहोस् त।
है, परिचालित हुँदैन। कुनै कसैलाई दुःख छ त्यहाँ चाहिँ कसरी त्यसलाई सुखी बनाउने हो त्योतिर मान्छेको ध्यान जान्छ।
अह
अब त्यतापट्टि अलिकति दक्षिणतिरको हावा छ है, प्रष्ट भन्नुपर्दा दक्षिणतिरको हावा छ। यसलाई यदि रोकथाम गरिएन भने यो देश असफलताको बाटोमा जान्छ है।
अह
त्यहाँ हिजो अस्ति जुन सुनसरीमा जुन घटना घट्यो त्यो किन गोली चलाउनु पर्यो? त्यो त मुस्लिमले गोली चलाएको त होइन, होइन। अब त्यहाँ अब पहिला चाहिँ मुस्लिमसँग चाहिँ 8-10 जना 8-10 जना र त्यो डिजेवाला र मुस्लिम समुदायको त्यो पनि एउटा सानो टोल छ, 40-50 घर छ त्यहाँ मुस्लिम समुदायको। त्यहाँ गएर मस्जिदको अगाडि राखेर उहाँहरूले मजासँग डिजे बजाउनु भयो, साथीहरूले त्यसको चाहिँ उ गर्यो। अब सकिएन, नसकेपछि पुलिस प्रशासनलाई उहाँहरूले चाहिँ खबर गर्नुभयो, पुलिस प्रशासन आयो।
हजुर।
आए पछाडि पुलिस प्रशासनसँग ढुङ्गामुढा झगडा भयो। त्यस अवस्थामा पुलिसले चाहिँ अब एकतिर सशस्त्र थियो, एकतिर चाहिँ नेपाल प्रहरी थियो। अब प्रहरीले अब उहाँहरूको के योजना हो त्यो हामीलाई थाहा छैन। बत्ती निभ्यो, गोली चल्यो, गोली चल्यो है, 81 गोली चल्यो।
हजुर, 81 गोली चल्यो।
त्यो एकदम दुःखद घटना हो है। त्यो घटनाप्रति त हामी यो एकदम एकदम यता सुन्नुहोस्, तपाईँले एउटा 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 कुरो के बुझ्नुहोस् भने, यता सुन्नुहोस्, म सरकारलाई पनि पूर्ण दोष दिन्न, किनकि सरकार, म भन्छु सरकार बालेन प्रधानमन्त्री है, ऊ मधेसको छोरो बालेन शाह है, अब त्यही मधेसकै छोरो मारिएको छ त्यसमा।
यो नियोजित हो कि प्रायोजित हो कि यो चाहिँ भइपरि आएका घटना हुन्छ अचानक त्यो नियन्त्रणमा लिनको लागि? हजुर, दोषी को त त्यसो भए?
अर्को कुरा, अब प्रशासनमा को छ को छ, कुन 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 पार्टीको कुन सिद्धान्त बोकेको छ, कुन मनसाय बोकेको छ, तपाईँलाई म भनिदिउँ, गृह मन्त्रालयमा म तपाईँको सार्वजनिक मिडियाबाट म भन्न सक्छु, कुनै न कुनै चाहिँ नि देशसँग चाहिँ नि गृह मन्त्रालयका चाहिँ प्रशासनका व्यक्तिहरू जोडेका हुन्छन्, उनीहरूको लागि काम गरेका हुन्छन्। त्यस्तो छ नेपालको स्थिति। तपाईँले राष्ट्रियताको कुरा कहीँ पनि यदि कुरो भयो भने त्यो अर्को देशमा पुगिसक्छ, ल यो यहाँ हुँदैछ है भनेर हाम्राले जानकारी गराउँछन्। भने पछाडि यो देश चाहिँ सुरक्षित छ, यो देशलाई पूर्ण असफलताको बाटोतर्फ लैजान खोजिएको छ। म यस तपाईँको टेलिभिजन मार्फत चाहिँ म सम्पूर्ण समुदायलाई, हामी हिन्दू छौँ, मुस्लिम छौँ, क्रिस्चियन छौँ, बौद्धिस्ट छौँ है, सिख छौँ, सबै छौँ, तर हामी मानव त हौँ नि। त्योभन्दा पहिला त हामी त मानव हो है।
हजुर,
मानवताको हिसाबले हामीले सोच्नु पर्यो, यो देश हाम्रो हो, यो देश रहे हामी सबै रहन्छौँ, यो देश रहेन भने हामी सबै चाहिँ नि उही चाहिँ नि रोहिङ्ग्या के अरे ऊ चाहिँ अफ्रिकन देशहरू जस्तो चाहिँ नि हामी चाहिँ नि त्यो अवस्थामा पुग्छौँ है। अब लगभग चाहिँ दक्षिणतिर पुरै बोर्डर चाहिँ खुल्ला बोर्डर छ, कुनै पनि बेला जे पनि हुनसक्छ है।
अहिले पनि तनावग्रस्त स्थिति छ त्यहाँ, शान्त हुन सकेका छैन।
होइन, यता सुन्नु, त्यो मैले तपाईँलाई यदि यो देशलाई म एउटै कुरा म भनिरहेको छु, यो देशलाई यदि समुन्नत देश र विकसित मुलुकको रूपमा र नेपाली जनतालाई शान्तिपूर्वक बाँच्नु आधार यदि निर्माण गर्ने हो भने सबैभन्दा पहिला चाहिँ नि तपाईँले जुन हाम्रो बोर्डर साइड छ सिल गर्नुहोस्, पर्खाल लाउनुहोस्। होइन भने तपाईँ कुनै गलत काम गर्छ पल्लो ठाउँ जान्छ, मुस्लिम यता गलत गर्छ पल्तिर जान्छ, पल्तिर गलत गर्छ यता आउँछ, समुदाय त कहिले पनि सुरक्षित हुन सक्दैन।
अब यो मुस्लिमको नाममा हिन्दूको नाममा चाहिँ कहिलेसम्म जुधिरहने, लडिरहने, यो ज्यानको आहुति कहिलेसम्म दिने?
एक त ताज सरले कुरा उठाउनु भयो, सुनसरीको जुन घटनालाई उहाँले जसरी प्रस्तुत गर्नुभयो त्यो सरासर त्यो गलत हिसाबले प्रस्तुत गर्नुभयो।
हजुर। ए
सुनसरीमा बोलबम जानको लागि तयारी गरिरहँदा जुलुस गएर मन्दिरमा आइसकेपछि मन्दिरको वरिपरि जुन मुस्लिम बस्ती छ त्यो बस्तीबाट एक्कासी आएर मन्दिरमाथि र मन्दिरमा बसेका बोलबम कावरियाहरूलाई आक्रमण गरियो। त्यसको प्रतिकारमा हिन्दू समाज जाँदा तबसम्म प्रहरी आइपुग्यो र प्रहरी आइसकेपछि प्रहरीसँग झडप भयो। त्यो झडपकै क्रममा लाइन काटियो र 81 गोली चल्यो र हिन्दूहरूलाई मारियो। प्रहरीले त्यहाँ सर्वपक्षीय बैठक हुँदा प्रहरीले हामीले गोली चलाउने आदेश नै दिएका छैनौँ र अहिलेसम्म जुन मिडियाहरूमा आइरहेको छ, जुन पोस्टमर्टममा जुन गोली बरामद भएको छ त्यो प्रहरीको पनि गोली होइन, त्यो खबरहरू आइरहेको छ।
ओ।
त्यस कारणले लाइन कसले काट्यो, सरकारले कडाइका साथ यसलाई छानबिन गर्नु पर्यो। कसले गोली चलायो, कुन कुन शक्तिले तयारी गरेको थियो गोली चलाउनको लागि, मन्दिरमाथि एट्याक किन भयो? उहाँले डिजेको कुरा गर्नुभयो, मस्जिदको अगाडि गएर डिजे बजायो।
हजुर।
त्यस कारण म भन्न चाहन्छु, आजभन्दा केही दिन अगाडि उहाँहरूको पर्व थियो मोहर्रम। तपाईँ अहिले पनि मिडिया उठाउनुहोस्, पत्र पत्रिका हेर्नुहोस् अथवा तपाईँ आफ्नो रिपोर्टरसँग खबर लिनुहोस्, तराई मधेसको सबै जिल्लामा मोहर्रमको जुलुस निस्क्यो, डिजेको साथ निस्क्यो, बाजाको साथ निस्क्यो, लाठी फार्सा तलवारको साथमा निस्क्यो। कहीँ कहीँ कुनै जिल्लामा कसैले त्यो डिजेको कारणले अथवा हात हतियारको कारणले कि मोहर्रमको कारणले कसैले त्यसमाथि अट्याक गर्न गयो? यदि डिजेकै कारणले विवाद सुनसरीको भएको हो भने मोहर्रमको दिन पनि डिजे बजेको थियो नि, त्यो दिन किन विवाद भएन? त्यस कारणले यो डिजेको नाममा यो घटनालाई ढाकछोप गरिरहेको छ। उहाँले भन्नुभयो दक्षिणतर्फको, दक्षिणतर्फ आजभन्दा 25-30 वर्ष अगाडि, अहिले त बोर्डरमा तपाईँ हामी जान्छौँ त इन्ट्री पनि गरिरहेको छ, 25 वर्ष अगाडि त इन्ट्री पनि भइरहेको थिएन। त्यो बेला साम्प्रदायिक दङ्गाहरू किन भइरहेको थिएन? त्यो बेला त दक्षिणको झन् प्रभाव थियो, कुनै रोकटोक थिएन, गाडी लिएर हामी सिधै जान्थ्यौँ, उताको मान्छे सिधै आउँथ्यो, पुरै तराईमा इन्डियन प्लेट नै गाडी मान्छेहरू चढ्थ्यौँ, हामी चढ्थ्यौँ। तर त्यो बेला साम्प्रदायिक दङ्गा त भइरहेको थिएन। दक्षिणको आरोप लगाएर घटनालाई ढाकछोप गर्नु हुँदैन।
हजुर।
आज तराईको जिल्लाहरूमा दिन दुगुना रात चौगुना अरबीको विस्तार भइरहेको छ। मदरसामा के पढाइ हुन्छ? अरबी पढाइ हुन्छ, कुरान पढाइ भइरहेको छ। त्यही कुरानबाट लादेन जन्मेको हो नि, त्यही कुरानबाट आज दुनियाँको मस्ट आतङ्कवादीहरू जन्मेका छन् नि। त्यो अरबी नेपालमा नेपाली भाषा छ, नेपाली सिलेबस छ, नेपाली पाठ्यक्रम छ। त्यो हुँदाहुँदै एउटा कम्युनिटीको लागि मात्रै अलग शिक्षा किन आवश्यक छ? त्यो शिक्षाको आडमा भन्नको लागि त धर्मको शिक्षा हो होइन, तर त्यो शिक्षाको आडमा त्यो मदरसाहरूमा विदेशीहरूको अखडा केन्द्र बनेको छ, विदेशीहरूको फन्डिङ आइरहेको छ।
हजुर।
उहाँले भन्नुभयो कि जाँचबुझ गर्ने, सरकार चलाउने सबै हिन्दू छ। हो, जन्मले हिन्दू छन्, तर विचारले सब कोही माओवादी छ, कोही कम्युनिस्ट छ, कोही सोसलिस्ट छ, यहाँको राष्ट्रवादी कोही छैन। त्यस कारणले जबसम्म राष्ट्रवादी भएर सोचिँदैन, यस्ता घटनाहरू नेपालको मौलिक संस्कृतिलाई, कुनै पनि देशको राष्ट्रियता भनेको त्यो देशको मौलिक संस्कृति हो। यो देशको मौलिक संस्कृतिलाई समाप्त गरेर यो देशको राष्ट्रियता समाप्त गर्ने जुन खेल भइरहेको छ, त्यो खेलको, त्यो षड्यन्त्रको तहत यस्ता घटनाहरू घटाइएको छ। म भन्दैछु नि, यदि हिन्दूको कारणले यस्तो घटना घटिरहेको छ भने
हिन्दू र मुस्लिम के यो धर्मकै नाममा वितण्डा मचिरहेछ।
त्यही भन्दैछु म, यदि त्यही भन्दैछु, धर्मको नाममा यदि हिन्दूहरू यति नै खराब छन् भने गोर्खामा पनि हिन्दू छन्, सानो मात्रामा गोर्खामा मुस्लिम समुदाय छ, त्यहाँ हिन्दू मुस्लिमलाई हेर्नै नचाहेको भए गोर्खामा त हुन्थ्यो नि।
हो।
अथवा तराईकै जिल्लामा जहाँ जहाँ अल्पसङ्ख्यक मुस्लिम समाज छ, जहाँ 100 घर हिन्दूको छ, 2 घर मुस्लिमको छ, त्यहाँ मुस्लिम समाज कसरी सुरक्षित छ त? त्यो त सुरक्षित हुनु नपर्ने। तर जहाँ जहाँ मुस्लिम समुदायको सङ्ख्या बढिरहेको छ र मदरसाको त्यहाँ विस्तार झन् बढी मात्रामा भइरहेको छ र विदेशी, तपाईँ आँकडा उठाउनुहोस्, हजको नाममा, हजको सबै सरी जकातको नाममा विदेशी मौलानाहरू त्यो ठाउँहरूमा बढी आवत जावत गरिरहेछन्, उनीहरू प्रशिक्षण दिँदैछन्।
ए।
त सुनसरीको त्यही भुटाहामा तपाईँ त्यहाँको स्थानीयसँग रिपोर्ट लिनुहोस्, विदेशी मौलानाहरू जो कुन कुन आतङ्कवादी सङ्गठनसँग पनि जोडिएका छन्, धेरै यहाँ गिरफ्तारी पनि बिच बिचमा भइरहेको हुन्छ, मिडियामा पनि आएको छ, सरकारलाई पनि थाहा छ। यहाँबाट आतङ्कवादी आएर त्यही मदरसामा त्यही मस्जिदमा सेल्टर बनाएर केही दिनपछि भारतमा गएर आतङ्कवादी घटना घटाएका पनि रेकर्डहरू छन्। पोखराको माथि पर्वतमा आतङ्कवादी समातिन्छ र त्यो गिरफ्तार हुन्छ, उता जान्छ। त्यो भारतको पछि मिडियामा आएपछि थाहा हुन्छ यो मान्छे त भारतको बम ब्लास्टमा सामेल थियो अरे।
भने तपाईँ शङ्का छ यो समुदायप्रति तपाईँले जसरी दुई चारवटा कुरा गर्नुभयो नि।
त्यस कारणले शङ्का होइन, यो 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 यहाँको
हजुर हजुर
मुस्लिम समुदायलाई कट्टरवादतिर जुन विदेशीहरूले ढकेल्न खोजिरहेको छन्, विदेशी मौलानाहरूले खोजिरहेका छन्, जिहादीहरू आएर यहाँको मुस्लिमहरूलाई, सोझा साझा मुस्लिम दाजुभाइहरूलाई जिहादतिर ढकेल्न जुन खोजिरहेका छन्, त्यस्ताबाट यो घटनाहरू भइरहेको छ।
हो
त्यस कारणले सरकार निर्मम भएर त्यस्ता मौलाना, विदेशी मौलानाहरूलाई प्रतिबन्ध लगाउनुपर्छ। त्यस्ता अवैध र नेपाल सरकारलाई जानकारी नै नदिकन मदरसाहरू सञ्चालित भइरहेको छन्, त्यसमा संदिग्ध व्यक्तिहरू आइरहेका छन्, त्यस्तालाई तत्काल कडाइका साथ बन्द गर्नुपर्छ।
हो, उहाँले भने जस्तै हो, तपाईँको त अनुभव छ, त्यसमा बसेर काम पनि गर्नु भएको छ, यो के हो खास?
म भने होइन, एकदम यस्तो छ, एकदम एकदम उहाँले उठाएको कुराहरू दुई तिनवटा अत्यन्तै गम्भीर कुरा छ, उहाँले फिर्ता लिनुपर्छ।
उहाँले चार पाँचवटा मुख्य कुरा उठाउनु। हजुर हजुर
कुनै पनि धर्ममाथि सबैले सम्मान गर्नुपर्छ। म मुस्लिम भए पनि विभिन्न जति पनि धर्म छ, हिन्दू धर्म, बौद्धिस्ट धर्म, सबैले सम्मान गर्छु र गर्नुपर्छ।
हजुर
हरेक नागरिकको त्यो कर्तव्य हो। कुरानको कुरा उहाँले उठाउनुभयो। कुरान भनेको पवित्र कुरान हो, सबैलाई थाहा छ नि। गीता पवित्र हो, सबैलाई थाहा छ। त्यस कारणले कुरानको उहाँले जुन चाहिँ अब विभिन्न देशको अब के अरे उहाँले उदाहरण दिनुभयो होइन, अब के अरे आतङ्कवादीहरूको कुरा गर्नुभयो, त्यो कुरानले आतङ्कवादी सिकाउँछ एउटा कुरा। कुरानको अनुवाद तपाईँको अरबी मात्रै होइन कि अहिले नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, विभिन्न चाहिँ तपाईँको ल्याङ्ग्वेजमा छ। कुरानले केवल के सिकाउँछ भने शान्ति, अमन, सही बाटोमा हिँड, गलत बाटोलाई त्याग, होइन। यदि हिंसालाई त्याग, इस्लाममा कहिले पनि तपाईँको हिंसालाई बढावा दिएको छैन, होइन।
हिंसालाई त्याग।
राम्रो पक्षलाई अपनाऊ, नराम्रो पक्षबाट टाढा हो, होइन। महिलालाई सम्मान गर, वृद्धलाई सम्मान गर, बच्चालाई माया गर लगायत धेरै कुराहरू कुरानबाट सिकेर धेरै चाहिँ नन मुस्लिमहरू पनि तपाईँको मुस्लिम हुन गएको कारण त्यो कुरानको व्याख्याले गर्दाखेरि, बुझ्नु भएन।
ए
र उहाँले जुन प्रकारले भन्नुभयो मदरसाको कुरा, मदरसामा अरबिक पढाइ, अरबिक पढाइ भनेको एउटा चाहिँ तपाईँको के अरे उसको धर्मसँग रिलेटेड हो। जसरी तपाईँको विभिन्न हाम्रो चाहिँ हिन्दू समुदायका व्यक्तित्वहरूले संस्कृति पढ्छन् नि, संस्कृति छुट्टै हो नि त, नेपाली छुट्टै, संस्कृति छुट्टै हो, इङ्ग्लिस छुट्टै हो।
हजुर
र म आयोगमा रहनुभन्दा अगाडि पनि मैले बारम्बार के भनेको थिएँ भने मदरसामा अरबिक मात्रै पढेर चाहिँ बच्चाहरूको भविष्य चाहिँ उज्जवल हुँदैन। त्यसलाई चाहिँ तपाईँको हाम्रो चाहिँ नेपाली, म्याथ, साइन्स सबै पढाउनुपर्छ, ताकि भोलि चाहिँ विभिन्न चाहिँ सरकारी सेवामा जान सक्छ। अरबिक मात्रै पढाएर चाहिँ उसको चाहिँ भविष्य चाहिँ सुनिश्चित हुँदैन, अन्धकार हुन्छ। उसले आफ्नो चाहिँ जुन संस्कृतिको हिसाबले पढ्नुपर्छ त्यसलाई छोड्नु हुँदैन।
हजुर।
तर त्यो सँगैसँगै चाहिँ हामीले चाहिँ मोडर्न एजुकेसनलाई पनि अँगालो मान्नुपर्छ। त्यो मैले चाहिँ बारम्बार सन्देश दिन आएको। अहिले अधिकांश मदरसामा तपाईँ हेर्नुहुन्छ भने अरबिक मात्रै छैन कुनै, होइन।
तर उहाँले त गम्भीर आरोप लगाउनु भएको छ नि, तपाईँहरू गलत गर्दै हुनुहुन्छ अरे।
एकछिन म त्यही भन्दैछु, उहाँले फिर्ता लिनुपर्छ, उहाँले फिर्ता लिनुपर्छ, यो आरोप फिर्ता लिनुपर्छ।
ए
इस्लामले कहिले पनि आतङ्कवादको बाटो अथवा चाहिँ विभिन्न चाहिँ गलत बाटोलाई सिकाएको छैन। राम्रो उहाँलाई म बरु चाहिँ नेपाली अनुवाद गरेको कुरान म उहाँलाई गिफ्ट गर्छु, पुरा उहाँले चाहिँ पढ्नुहोस्। त्यसपछि उहाँलाई क्लियर हुन्छ कि जुन उहाँको मन मस्तिष्कमा जुन छ नि कि यो कुरानले चाहिँ गलत बाटोमा देखाउँछ भने त्यो पहिला त्याग गर्नु जरुरी छ। उहाँ लगायत यस्ता चाहिँ सोच भएका व्यक्तित्वहरूले, उहाँ राम्रो मान्छे हो, तर उहाँको चाहिँ दिमागमा के छ भने कुरानले चाहिँ मान्छेलाई चाहिँ आतङ्कवादी बनायो। मैले के भने आतङ्कवादको कुनै धर्म हुँदैन, उसको कुनै समुदाय हुँदैन, ऊ केवल अपराध हो, अपराधी हो, अपराधको काम गर्छ। त्यसलाई सरकारले नियन्त्रणमा लिनु पर्यो नि। मदरसामा यदि गलत गतिविधि भइरहेछ भने सरकार किन ठुल्ठुलो हेरेर बसिरहेछ? त्यहाँका स्थानीय किन ठुल्ठुलो हेरेर बसिरहेछ? यस्ता आरोप लाउनुभन्दा अगाडि त सोच्नु पर्यो नि। स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, एउटा मात्रै सरकार छैन। त्यस कारण यस्ता विषयहरू, यो गम्भीर विषय यहाँ तपाईँको चाहिँ मिडियामा बोल्नुभन्दा अगाडि 10 चोटि सोच्नु पर्थ्यो। म फेरि पनि मेरो मित्र विनय यादवजीलाई म आग्रह गर्छु कि यो जुन चाहिँ तपाईँको मन मस्तिष्कमा जुन छ त्यसलाई चाहिँ त्याग गर्नुहोस्, त्यसलाई चाहिँ फिर्ता लिनुहोस्। कुरान भनेको पवित्र कुरान हो, सबैलाई थाहा छ।
सबैले सम्मान गर्छ, तपाईँले पनि गर्नुपर्छ। तपाईँको गीतालाई मैले पनि सम्मान गर्छु, गर्नुपर्छ। तपाईँको मन्दिरलाई मैले पनि सम्मान गर्छु, मेरो मस्जिदलाई तपाईँले पनि सम्मान गर्नुपर्छ। उहाँ हिन्दू समुदायको हुनुहुन्छ, म मुस्लिम समुदायको हुन्छ। सरी, उहाँ यादव समुदायको, हिन्दू समुदाय होइन। हिन्दू धर्म हो, इस्लाम धर्म हो, मुस्लिम धर्म होइन। त्यस कारणले उहाँ यादव समुदायको हुनुहुन्छ, म मुस्लिम समुदायको छु। तर उहाँको धर्म के हो? हिन्दू हो। मेरो धर्म के हो? इस्लाम हो। त्यस कारण यी विषयहरू जुन छन्, यस्ता विषयहरू हामीले प्रस्तुत गर्दाखेरि अगाडिकोलाई या त्यो समुदायलाई कति चाहिँ ठेस पुग्छ त्यो पनि सोच्नुपर्ने हुन्छ। किन हामी एकै ठाउँ बस्ने हो नि। पहिले त हामी के हो, नेपालमा बसेका सम्पूर्ण नेपाली हुन्, सम्पूर्ण मानव हुन्।
हो,
आज मलाई कुनै कारणले एक्सिडेन्ट पर्यो, मलाई रगत चाहियो भने त्यो विनय यादवको पनि रगत मेरो जिउमा पर्न सक्छ, उहाँले चाहेको भने समिम अन्सारीको रगत पर्न सक्छ।
एकदम एकदम।
अर्थात् हिन्दू मुस्लिम कसैको पनि रगत छुट्याएको छैन नि त।
यसमा विभेद गर्नु भएन, झगडा गर्नु भएन।
ब्लड ब्याङ्कमा कसैले सुन्नुहोस् न, ब्लड ब्याङ्कमा हामी रगत लिन जाँदाखेरि कहिले चेक गरेर चाहिँ यो कुन समुदायको रगत हो भनेर, त्यसमा दलितको पनि हुन्छ, जनजातिको हुन्छ, हिन्दूको हुन्छ, मुस्लिमको हुन्छ, तपाईँको बुद्धिस्टको हुन्छ, होइन?
छैन।
यी लगायतका जुन अवस्था हाम्रो चाहिँ जुन सबभन्दा सुन्दरतालाई यसलाई चाहिँ हामीले धुल मिलाउने काम प्रयास नगरौँ।
उहाँले के भन्नुभयो भने नेपाली समुदायले होइन, मुस्लिम समुदाय विदेशीहरू आएर अखडा बनाए रे के।
होइन होइन होइन, उहाँले अर्को हो, विदेशीहरूले अखरा बढायो भने त्यो नेपाल सरकारको निकायले किन ठुलो ठुलो हेरिरहेछ? यो कुरा त मैले बारम्बार भनेको छु। जस्तो रोहिङ्ग्या कुरा आउँछ होइन, त्यो रोहिङ्ग्यालाई के मुस्लिम समुदायले भित्रिरहेको हो?
हो।
नेपाल सरकार किन चाहिँ उसलाई चाहिँ मतलब कारवाही गर्दैन, किन देश निकाला गर्दैन? उसँग हाम्रो के लेनादेना छ? अरू देशको जुनसुकै समुदायको मान्छे आए पनि त्यो हाम्रो कुनै लेनादेना कुरा होइन नि त। त्यसको निगरानी सरकारले गर्ने हो। बरु खास भन्नुहुन्छ भने तराईको जिल्लामा बिना हतियारको चाहिँ तपाईँको सुरक्षा कसले गरिरहेछ भने अधिकांश मुस्लिम समुदायले गरिरहेछ, त्यहाँ हिन्दू समुदायले गरिरहेछ। बोर्डरमा खुल्ला बोर्डर छ म्याक्सिमम, त्यसको देशको सुरक्षा त हिन्दू मुस्लिम समुदायले गरिरहेछ नि, मिलेर बसिरहेछ।
हो, मिलेर बस्या छन्।
काहीँ पनि तपाईँको आजसम्म विनय यादव र म बिचमा कुनै चाहिँ मतभेद तपाईँले देख्नुभएछ एउटा?
हो, तपाईँहरू एउटै क्षेत्रको हुनुहुन्छ।
तर पनि के छ भने काहीँ न काहीँ त्यो जुन के अरे तत्त्वहरू जुन छन्, त्यो तत्त्वहरू खेल्ने जुन प्रयास गर्छन्, त्यो कारणले समुदाय समुदायको बिचमा होइन।
तपाईँको गहभरि आँसु पनि मैले देखाएको छु, तपाईँ भक्कानी पनि भएको छ।
मैले सुन्नुहोस्, मैले हेर्छु, म एउटा यस्तो व्यक्ति हो, तपाईँलाई भनौँ, आयोगको म अध्यक्ष रहँदाखेरि म हरेक दसैँको बेलामा दसैँ तिहार छठ पर्वको अवसर पारेर मुस्लिम आयोगले शुभकामना आदान प्रदान कार्यक्रम गर्ने।
के हो खास यो वास्तवमा के हो? हजुर।
आजसम्म अर्को कुनै तपाईँको मधेसी आयोग, थारू आयोग, जनजाति आयोग देखाइदिनुहोस् त कसैले गरेछ? तर मुस्लिम आयोगमा हिन्दू समुदायको पर्वलाई सम्मानका साथ दिएर आयोगमा विभिन्न जात जातिका चाहिँ धर्मगुरुहरूलाई राखेर नेपाल प्रहरीका तपाईँको सिनियर आइजिपी लगायत एआइजी होइन, सशस्त्र प्रहरीका यी सबैलाई कारण के हो भने हामी सामाजिक सद्भावलाई कायम गर्नुपर्छ, धार्मिक सहिष्णुता हामीले चाहिँ अङ्कमाल गर्नुपर्छ, आपसी भाइचारालाई अझ मजबुत ल्याउनुपर्छ हामीले।
हो हो
त्यस कारणले यी सबै मैले चाहिँ मेरो हरेक चाहिँ तपाईँको इन्टरभ्यूमा हेर्नुहोस्, हरेक मैले चाहिँ मेरो भाषणको समयमा हेर्नुहोस्, मैले कहिले पनि एकल जाति एकल भूगोलको कुरा गर्दैन, सिङ्गो नेपाल सिङ्गो नेपाली कुरा गर्छु। 2072 सालको संविधान जारी हुनुभन्दा अगाडि म राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको अध्यक्ष, उहाँ हाम्रो ताजमोहनजी उपाध्यक्ष, अहिले पनि अध्यक्ष।
हो।
तर कहिले पनि त्यो बेला पनि सबै समुदाय आफ्नो चाहिँ अधिकारको लागि सडकमा उत्रेको थियो, हामी पनि उत्र्यौँ। तर त्यो बेलामा कहिले पनि मुस्लिमको मात्रै कुरा गरेन, मुस्लिम लगायत उत्पीडन परेका समुदायको अधिकार संविधानमा सुनिश्चित हुनुपर्छ भन्ने माग राख्ने समिम अन्सारी हो। कसैले आरोप लाउँछ यो मुस्लिमको मात्रै वकालत गर्नु गलत हो। हो, म मुस्लिमको वकालत गर्छु, कारण के भने मुस्लिम समुदाय उत्पीडन परेका छन्, अधिकारबाट वञ्चित छन्, सुविधाबाट वञ्चित छन्, शिक्षाबाट वञ्चित छन्। आज तपाईँको हेर्नुहोस्, एकजना पनि तपाईँको सिडिओ मुस्लिम समुदायबाट छ, एकजना एसपी कुनै जिल्लामा हेर्नुभएछ तपाईँले, डिएसपी भन्दा माथि अहिले हाम्रो मुस्लिम समुदायमा छैन। म हरेक समयमा म जनचेतना फैलाउने काम गर्छु कि तपाईँहरू चाहिँ, म अझ यादव समुदायलाई म प्रशंसा गरेर भन्छु कि यो देशमा मुस्लिम समुदायभन्दा कम सङ्ख्यामा यादव समुदाय हो, तर देशको सर्वोच्च स्थानमा यादव राष्ट्रपति भइसक्नुभयो। अहिले बालवाल उपराष्ट्रपति को छ? यादव समुदायबाट हुन्छ। विभिन्न क्याबिनेट मन्त्रीमा हुँदाखेरि चाहिँ यादव समुदाय कुनै न कुनै पार्टीबाट चाहिँ त्यहाँ राखिएको हुन्छ, आएको हुन्छ, हटाएको हुन्छ, तर मुस्लिम समुदाय त्यो स्थानमा छैन। आज एउटा पनि तपाईँको चाहेर पनि म मुस्लिम आयोगको अध्यक्ष 6 वर्ष रहे, चाहेर पनि मैले चाहिँ मुस्लिम समुदायको तर्फबाट मैले सचिव पदमा चाहिँ मुस्लिम समुदाय राख्न सकिनँ, किन त्यो मेन पावर हामीसँग छैन।
तर आज
त्यस कारणले यस्ता विषयहरू अर्को विषयमा उठाउनु भयो कि माओवादी आन्दोलनदेखि लिएर अहिलेसम्म चाहिँ 12 जना हिन्दूहरू मरे, कि 12 जना मात्रै हिन्दू मरेको हो र? माओवादी आन्दोलनमा 17,000 भन्दा बढी नेपाली मरेको हो। त्यो 17,000मा मुस्लिम पनि मरेको छ। मेरो आफ्नो रिलेटिभ लाहानको सही त्यहाँ एउटा कुनै चाहिँ चौकीको इन्चार्ज भएको बेलामा उहाँलाई चाहिँ मारेर झुन्ड्याएर राखेको माओवादीको द्वन्द्वको बेलामा, आफ्नो मेरो रिलेटिभ कुरा गर्दैछु। यस्ता धेरै छन्। हरेक आन्दोलनमा मुस्लिम समुदायले आफ्नो चाहिँ सहभागिता मात्रै होइन, देशको सुन्नुहोस् होइन, देशको एकछिन एकछिन देशको निर्माणमा, देशको चाहिँ हितमा मुस्लिम समुदाय सदैव अगाडि छ, कहिले पनि पछाडि, तर सुविधामा सधैँ पछाडि छ।
अब कहिलेसम्म मुस्लिम हिन्दू भनेर यो विवाद बल्झाउने हेर्नुहोस् त। हजुर। ए
राज्यको नीति जुन छ त्यो सही छैन।
हजुर।
हरेक आन्दोलनमा 46 सालदेखि लिएर अहिलेसम्म आन्दोलनमा हरेक आन्दोलनमा मुस्लिम समुदायले आफ्नो शहादत दिएको छैन, रगत पसिना मात्रै होइन, आफ्नो शहादत दिएको छ, तर अधिकार पाउँदाखेरि मुस्लिम समुदाय पछाडि पर्छ। त्यस कारणले यी सबै विषयहरू म बारम्बार भन्छु, हामी पहिला चाहिँ देशको निर्माणको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, रोजगारको कुरा गरौँ।
ओ
हाम्रा धेरै नेपालीहरू चाहिँ विदेश पलायन भइरहेछन्, किन? यहाँ उचित रोजगारको व्यवस्था छैन। यदि उचित रोजगारको व्यवस्था भएको भए हाम्रा दाजुभाइहरू चाहिँ विदेशमा गएर चाहिँ 40, 45, 50 डिग्रीको सेल्सियसमा त्यहाँ बस्नुपर्ने अवस्था थिएन।
हजुर हजुर।
त्यस कारणले पहिला हामी देश बनाउँ, देश बन्यो भने हामी आफै बनिहाल्छौँ। देश बलियो हुनु पर्यो, व्यक्ति बलियो भएर हुँदैन।
अब यो घटनालाई त्यहाँनिर नै नियन्त्रण गर्नको लागि, अन्त्य गर्नको लागि चाहिँ के गर्नु पर्ला त?
यो घटना दुःखद कुरा हो। उहाँले जुन भन्नुभयो यो घटनामा न त विनय यादव त्यहाँ प्रत्यक्ष रूपमा हुनुहुन्थ्यो, न समिम अन्सारी, न ताज मोहम्मद मियाँ, न तपाईँ हुनुहुन्थ्यो।
हजुर।
त्यहाँका हामीले चाहिँ साथीभाइहरूसँग बुझ्दाखेरि जुन कुरा आयो त्यो हामीले चाहिँ भन्ने हो यहाँ।
हो
तर ठोस रूपमा जुन अहिले छानबिन समिति बनेछ, त्यहाँ गएर चाहिँ तपाईँको फिल्डमा गएर वर्क गर्छ, उसले चाहिँ तपाईँको सबै कुराहरू ल्याउँछ, त्यसपछि सत्य तथ्य बाहिर आउँछ।
हो।
मैले भने त यदि मुस्लिम समुदायको व्यक्तिले गल्ती गरेछ भने कारवाही किन भइरहेको छैन? कारवाही हुनु पर्यो, म माग गर्दैछु। त्यो शहीद यत्तिकै उसको चाहिँ मतलब मृत्यु चाहिँ हुनु भएन, भर्खर केही महिना अगाडि मात्रै विवाह भएको थियो फागुनमा।
हजुर। हो
हामीलाई पनि दुःख छ, किनभने त्यो हाम्रो चाहिँ नेपाली एउटा दाजुभाइ हुन्।
हो।
त्यस कारणले यो घटनामा म फेरि पनि भन्छु, यदि दोषीलाई कारवाही गरिएन भने भोलि योभन्दा ठुलो घटना घट्न सक्छ।
यही हो होइन, दोषीलाई कारवाही गर्नु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो,
बस।
एकदम मित्र,
यो धर्मको नाममा जातको नाममा विवाद अन्त्य गरिनु पर्यो।
कसरी विवाद अन्त हुन्छ भने समीम सरले जसरी भन्नुभयो, कुरानमा अमन सिकाइन्छ, भाइचारा सिकाइन्छ, शान्ति सिकाइन्छ, राम्रो बन्न सिकाइन्छ, कुरानको राम्रो पाटो हो यो।
हजुर।
तर बाहिर भन्नको लागि यो भनिन्छ, तर मदरसामा बच्चाहरूले के के बढी फोकस गरिन्छ भने त्यही कुरानले भनेको काफिर, काफिर भनेको कि के गैर इस्लाम, इस्लामलाई नमान्ने, कुरानलाई नमान्ने काफिर हुन् र काफिरलाई यो धरतीमा बस्ने कुनै अधिकार छैन, त्यसले मार्नुपर्छ।
ए
त्यही विषयलाई आज पुरै दुनियाँको आतङ्कवादी सङ्गठनहरूले आधार बनाएर मुस्लिम समुदायका युवाहरूलाई मानव बमसम्म बनाएका छन्, गैर इस्लाम, इस्लामलाई नमान्ने समुदायलाई मार्नको लागि, र मारि पनि रहेका छन्। त्यस कारणले सबै राम्रै पाटो छ भनेर म मान्दिनँ। अर्को कुरा उहाँले उठाउनुभयो, इस्लाम धर्म र मुस्लिम समुदाय हो। म उहाँ मित्रसँग सोध्न चाहन्छु, त्यो मुस्लिम समुदाय यहाँ संविधानले, काङ्ग्रेस एमालेको सरकारले संविधान निर्माण गर्ने बेलामा कस्तो बेइमानी गरेका छन्, मुस्लिम आयोग खडा गरेका छन् धर्मको आधारमा।
ए
के व्याख्या गरेका छन्? मुस्लिम समुदाय हो। म भन्छु मुस्लिम समुदाय हो भने त्यो समुदायमा सामेल हुनको लागि के गर्नुपर्छ? बिना इस्लाम स्वीकार गरिकन कोही मुस्लिम समुदाय बन्न सक्छ? सर्टिफाई गराउन सक्छ? गराउन सक्दैन। मुस्लिम समुदायमा सामेल हुनको लागि इस्लाम धर्म कबुल गर्नै पर्छ। जब इस्लाम धर्म कबुल गर्यो भने त्यो धर्मको आधारमा त्यो आयोग हो। त्यस कारणले त्यो आयोग पनि खारिज गर्नुपर्छ। त्यो आयोगको कारणले आज यो हिंसामा बढावा पाइरहेको छ,
हो, आयोगकै कारणले हिंसा मचियो रे, बाढ पहिलो भयो, नेपालीले ज्यान गुमाए, देश तनावमा जाने बेला भइसक्यो।
किनभने देखाउनको लागि त्यो क्लस्टर बनिदिया छ।
यता अब यो अलिकति यो हामी कुन प्रसङ्ग यहाँ बसेका थियौँ, विषयवस्तु अलिक फरक ढङ्गमा गयो।
हजुर हजुर, ठिक छ।
हामी यो देशमा एउटा भाइचारा, सहिष्णुता, एकताको एक किसिमको सन्देश पनि जाओस् र एउटा चाहिँ नेपाली समुदायलाई एक किसिमको मार्ग पनि हामीले प्रस्तुत गरौँ भने हामी एक हिसाबले हामी माथिल्लै तहको हामी लिडरहरू हौँ है। सर्वप्रथम त म विनयजीले जुन अर्ध जानकारी भयो भने त्यो अलि अप्ठ्यारो पर्छ कि मान्छेलाई, उहाँलाई इस्लामको विषयमा अलि अर्ध जानकारी है कुराहरू यहाँ राख्नुभयो, कुरानको विषयमा राख्नुभयो, कुरानको विषयमा हामीलाई थाहा हुन्छ कि उहाँलाई थाहा हुन्छ बढी? त्यो त हामी जसले अध्ययन गर्छौँ त्यसलाई थाहा छ नि है,
हजुर, पालना जसले गर्यो त्यसलाई बढी थाहा हुन्छ भन्ने हो।
त्यसैलाई बढी है। त्यो एउटा चाहिँ टपिकको रूपमा चाहिँ ठाउँ ठाउँमा टिपेर यिनीहरू के हेर्छ, संस्कृत पढाइन्छ।
हजुर।
किन संस्कृत पढाइन्छ? त्यो त हामी भाषा त बुझ्दैनौँ नि त, होइन?
हजुर,
त्यो आफ्नो एउटा चाहिँ जुन किसिमको हामीलाई त्यहाँबाट मान्यता, इस्लामले हामीलाई कहिल्यै पनि गलत बाटो हिँड भनेर भन्दैन क्या, कहिल्यै पनि, कहिल्यै पनि भन्दैन।
मूल्य मान्यता छ। हजुर।
म तपाईँलाई एउटा सानो एक मिनटमा म सक्छु। हाम्रो आखिरी पैगम्बर हजरत मोहम्मद जब मक्काको गल्लीमा उहाँ हिँड्नुहुन्थ्यो, त्यो प्रत्येक दिन चाहिँ नि हिँड्दाखेरि एकजना बुढी आइमाईले उहाँमाथि चाहिँ नि माथिबाट त्यो फोहोरको मैला फ्याँकिराख्थ्यो है, फ्याँकिराख्ने उहाँमाथि, किनकि ऊ इस्लाम मान्थेन है, इस्लाम योले गलत त हामीलाई चाहिँ गलत बाटो लिएर जाँदैछ भनेर उसको मनस्थिति त्यस्तो थियो।
हजुर।
डेली डेली दैनिक त्यस्तो काम भयो, उसले फोहोर फ्याँके फ्याँके फ्याँके, जब 3-4 दिन ऊ फोहोर फ्याँक्दैन है भने पछाडि त्यहाँबाट सोध्नुभयो, यो महिला के भयो, यसले त फोहोर फ्याँक्दैन त भने पछाडि उहाँ जानुभयो भेट्न जानुभयो। भेट्न जाँदाखेरि चाहिँ नि उहाँले भन्नुभयो, के भयो त, आज त फोहोर नफेक, म माथि फोहोर नफ्याँकेको त धेरै दिन भयो भने पछाडि त्यो महिला चाहिँ नि रोएर उहाँसँग माफी मागेर है, त गलत छस् भनेको त तँ सही बाटोमा रहेछस् भनेर उहाँको मार्गमा चाहिँ त्यसरी हिँड्ने, इस्लाम त्यसरी हिँड्ने समुदाय हो है।
हजुर। अह।
अर्को कुरो जकातको विषयमा सर्वप्रथम त मैले उहाँले इस्लाम र जकात या मदरसा या आतङ्कवादी, आतङ्कवादीको व्याख्या के हो? यदि आतङ्कवादीको व्याख्या तपाईँले गर्नुहुन्छ भने इन्दिरा गान्धीलाई कसले मार्यो? राजीव गान्धीलाई कसले मार्यो? ती को थिए? ती मुस्लिम थिए कि हिन्दू थिए?
हजुर।
त्यो बुझ्नु पऱ्यो। आतङ्कवादीको व्याख्या गर्ने हो भने त्यो धेरै व्याख्या गर्न सक्नुहुन्छ। तपाईँ एउटा सानो टोलमा झगडा भयो भने यी आतङ्कवादी हुन् भनेर तपाईँले चाहिँ त्यो औलो ठडाउनु तपाईँलाई चाहिँ अधिकार कसले दियो? र इस्लामको विषयमा इस्लामले आतङ्कवादी उत्पादन गर्छ, मदरसामा चाहिँ जकात ल्याउँछ, यो गर्छ ऊ गर्छ, यो शब्दप्रति म घोर आपत्ति, म यही तपाईँको मिडिया मार्फत चाहिँ आपत्ति प्रकट गर्न चाहन्छु है। इस्लामले जकात भनेको के हो? जकात भनेको तपाईँले एक वर्षमा यदि तपाईँले 1 करोड रुपियाँ तपाईँले कमाउनु भयो भने स्वच्छ तरिकाले त्यसको 2.5% तपाईँले गरिब गुरुवाको लागि छुट्याउनु भयो भने, या 2.5 लाख, 1 करोड कमाउनु भने 2.5 लाख रुपियाँ तपाईँले त्यो छुट्याउनु भयो भने तपाईँको अरू बाँकी रहेको चाहिँ 97,50,000 चाहिँ तपाईँको शुद्ध हुन्छ। त्यो पैसा कहाँ जानु पर्यो? गरिब गुरुवा कहाँ जानु पर्यो? सर्वप्रथम त पहिला आफ्नै परिवार, आफ्नै नातापातामा कोही गरिबहरू छ भने पहिला त्यहाँ हेर्नुहोस्। त्यो पछाडि पनि भएन भने समुदायलाई हेर्नुहोस्। समुदाय पछाडि पनि हेर्नु भएन भने तपाईँ मदरसा मस्जिदमा जुन मदरसाहरूमा जुन बालबच्चाहरू पढ्छन् त्यो पढ्ने ठाउँमा चाहिँ नि तपाईँले चाहिँ त्यो सहयोग गर्नुहोस् भन्नेलाई चाहिँ जकात भन्छ है। त्यो हामीले वर्षमा एकचोटि हामीले त्यो निकालेकै हुनुपर्छ है। अब त्यसलाई चाहिँ नि तपाईँले चाहिँ नि यो आतङ्कवादी पैदा गर्ने ठाउँ भयो। मैले भन्छु नेपालका मुस्लिमहरू त्यति घामड छैनन् कि बाहिरबाट मान्छे ल्याएर आफ्नो ठाउँमा चाहिँ नि विग्रह बनाएर मिलेर बसेको समुदायलाई चाहिँ लडाउनको लागि चाहिँ नि सोच्ने कसै त्यो सोच्दै सोच्दैन र सोच्ने फुर्सद पनि छैन कसैलाई है।
ए, भिडाउनको लागि त्यो सोच्दैन होइन?
अब यहाँ त कस्तो छ भने मैले अघि नै भने कि नेपाललाई एउटा प्रयोगशालाको रूपमा प्रयोग गर्न खोजिएको छ। यो हामी कदापि हुन दिँदैनौँ।
ए,
यो ढुक्क भए हुन्छ, जो सुकै अतिवादी किन नहोस् नेपाललाई प्रयोगशालाको रूपमा चाहिँ प्रयोग गर्न हामी दिँदैनौँ।
त्यो जातको नाममा धर्मको नाममा छ होइन? अह।
हामीलाई राष्ट्रियता र एकता सहिष्णुताको विषयमा कसैले हामीलाई सिकाउनु पर्दैन। त्यो नेपालको रगत हो। त्यो नेपालको सहिष्णुता, सद्भाव, एकता, भाइचारा यी सबैबाट चाहिँ बनेको एउटा चाहिँ फुलबारी एउटा नेपाल हो। यसलाई चाहिँ तपाईँहरू
त्यो सन्देश दिन चाहनुहुन्छ तपाईँहरू हो?
हामी सन्देश दिन्छौँ र हाम्रो संस्कार पनि त्यही हो, हाम्रो इतिहास पनि त्यही हो।
ए, हजुर।
हामीले कसैप्रति चाहिँ हामीले चाहिँ औलो ठडाउँदैनौँ। मैले अघि नै सुरुमा भने कुनै समुदायभित्र चाहिँ नि एक दुईजना खराब भयो भने त्यो सम्पूर्ण, चाहे त्यो हिन्दू समुदायका होस्, चाहे त्यो मुस्लिम समुदायका होस्, चाहे अन्य समुदाय, ती सम्पूर्ण समुदायलाई मुछ्नु भनेको एक सङ्कीर्ण सोचबाट चाहिँ नि हामी चाहिँ नि एकात्मक ढङ्गले हामी आफू चल्न खोजेका छौँ भन्ने कुरो।
ल ठिक छ, अब घटना त घटिसकेको छ होइन, सर्वदलीय बैठक स्थानीय तहबाट बसिएको छ, आज बिहान पनि सर्वदलीय बैठक केन्द्रमा पनि बस्यो होइन।
हजुर हो,
अब के यो घटना फैलिन नदिनको लागि, यसलाई तिनै अन्त्य गर्नको लागि चाहिँ सरकारले चालेको कदम ठिक छ, प्रभावकारी छ?
होइन, अघि मैले सुन्नुहोस्, अघि मैले भने कतिपय ठाउँमा सरकारको हात पुग्दैन है, कतिपय ठाउँमा त्यस्तै भयो त्यहाँ पनि है।
हजुर हजुर हो
अब त्यहाँ अघि उहाँले भन्नुभयो गोली चलाउने आदेश उसले दिएको थिएन, प्रहरीले दिएको थिएन, आखिर त गोली कहाँबाट आयो त? त्यो गोली कसको त? अहिले चाहिँ अब चाहिँ प्रधानमन्त्रीको विज्ञप्ति त्यही छ, गृहमन्त्रीको विज्ञप्ति त्यही छ। यो चाहिँ यस्तो किसिमले चाहिँ प्रहरीमाथि चाहिँ बढी आक्रमण भइसके पछाडि हवाई फायर गर्दाखेरि अब चाहिँ त्यो चल्यो भन्ने किसिमको त हामी त बोले छैनौँ नि, हामी त भने छैनौँ कि यो अरू कुनै चाहिँ अतिवादी सङ्गठनले चाहिँ गोली चलायो भनेर। हामीले त भनेका छौँ यो निष्पक्ष ढङ्गले चाहिँ छानबिन हुनु पर्यो।
होइन, जो मारे पनि नेपाली मरिएको छ, यो त्यो हिन्दू र मुस्लिमको कुरै भएन नि, नेपाली जनता मर्यो, नेपाली युवक मर्यो, नेपाली परिवार टुहुरो भयो।
नेपाली मर्यो त्यो दुःखद हो। यहाँ त यता सुन्नुहोस् के, यहाँ त मान्छेलाई केही उपाय नलागेको सुन्नुहोस्, म त राजनीतिक बेरोजगार र समाजमा र विस्तृष्णा चाहिँ फैलाउने खालका जुन तत्त्वहरू हुन्छन् त्यसले आखिरमा लगेर चाहिँ नि हिन्दू र मुस्लिम गरेर जोडिदिन्छ है।
हजुर हजुर
त्यो किन जोड्छ भने त्यहीँबाट चाहिँ हिजो त्यस्ता घटनाहरू छन्, त्यस्ता घटना त्यहाँबाट आफै होइन।
अब तपाईँहरू सचेत हुनु पर्यो, सजग हुनु पर्यो, तपाईँको समुदायलाई पनि भन्नु पर्यो, यस्ता तत्त्वहरू आएर खेल्न सक्छन्, मिसयुज गर्न सक्छन्।
हामीले हाम्रो समुदायलाई सचेत गराएका छौँ। र अघि समिम भाइले पनि भन्नुभयो रोहिङ्ग्या हाम्रो चाहिँ ढाल रोहिङ्ग्या होइन, हाम्रो ढाल भनेको राष्ट्रियता हो, हाम्रो ढाल भनेको सहिष्णुता हो, हाम्रो ढाल भनेको एकता हो।
ए
यसमा हामी विश्वास गरेर दुई चारजना रोहिङ्ग्या आएर चाहिँ हामी छाती फुलाएर आफ्नो देश बर्बाद गराउनुतिर हामी लाग्छौँ।
त्यो मूर्ख छैन।
मैले भन्छु नेपालमा जति पनि अवैध विदेशीहरू बसेका छन्, चाहे त्यो तिब्बतीयन होस् है, चाहे त्यो चाहिँ नि अफगानी होस्, चाहे त्यो इन्डियनहरू होस्, चाहे त्यो चाहिँ पाकिस्तानी होस्, चाहे बङ्गला, जोसुकै नहोस्, छानबिन गरौँ। ए बाबा छानबिन गरौँ त त्यो यहाँ देशबाट कति निकाला हुन्छन् मान्छेहरू, छानबिन गर्ने हिम्मत छ कसैको? चाहिँ नि त्यो चाहिँ नि पुनः चाहिँ नि छानबिन गर्ने हिम्मत छ? बोर्डर साइडमा छानबिन गरौँ, यो हिमाली भेगमा छानबिन गरौँ, जतासुकै छानबिन गरौँ त तपाईँले स्वच्छ नेपाली भेटाउनुहुन्छ है। तपाईँ हिम्मत गर्नुहुन्न। अनि त्यसपछि केही भयो भने ल आतङ्कवादी यदि चाहिँ मुस्लिम समुदायले आतङ्कको परिभाषा लिएर अगाडि बढ्ने हो भने विश्व शान्ति अहिले तपाईँले देख्नुहुन्न है।
हो हो
म त के भन्नु, म सबैलाई आग्रह गर्छु विनयजीलाई, होइन मैले भने
ताज कुरा म जोडिदिएँ, यदि साँच्चीकै आतङ्कवाद भोलिदेखि यस्तो घटना नहोस् भनेर यदि देशले
होइन, मिल्नुपर्छ हामी। ओ
हो,
चाहिरहेको छ भने अरू कतै जानु पर्दैन।
हजुर
आज भोलिमा नेपाल सरकारले त्यही देवानगञ्जको त्यही कप्तानगञ्जमा सबै गाउँभरिको घर तलासी गरोस्, खान तलासी गरोस् र कसको घरबाट हतियार निस्किरहेको छ त्यसलाई ठाउँको ठाउँ कारवाही गरोस्। हेर्नुहोस् भोलिदेखि यस्तो घटना बन्द हुन्छ।
त्यो त्यो सुन्नु न, त्यो हामीले पनि माग गरेका छौँ
त्यो हतियार कहाँबाट आयो,
ए
है।
त्यसको लागि सुन्नु न, त्यसको लागि कसले रोकेछ त सरकारलाई?
त्यो कसले सिकाइरहेको छ त्यो हतियार चलाउनु?
अब यता सुन्नुहोस्, अर्को कुरा, एउटा समय भाइ, एउटा सानो कुरा
त्यसको लागि एकछिन, त्यसको लागि कसले रोकेछ?
यीबाट हामीले प्रश्न गरिरहेको छौँ सरकारलाई पनि होइन?
सुन्नुहोस् त, सुन्नुहोस् भाइ, सुन्नुहोस् त, एउटा कुरा तपाईँले
हजुर
उहाँले भन्नको लागि भाइचाराको कुरा गर्नुहुन्छ,
भन्नु होइन, सुन्नु न सुन्नु न
हजुर
बहुत राम्रो कुरानको राम्रो पक्षहरू बताउनु भयो
सुन्नु न सुन्नु, विनयजी सुन्नु न, सुन्नुहोस्, म भन्छु, तपाईँले भन्नु मदरसामा चाहिँ गलत शिक्षा दिइन्छ, मैले को हो त्यो भन्ने, कसको अधिकार छ?
हजुर
नेपाल सरकारले हरेक ठाउँमा, चाहे त्यो संस्कृत विद्यालय होस्, चाहे चाहिँ बौद्धिक विद्यालय होस्, चाहे जोसुकै विद्यालय होस्, नेपाल सरकारले चाहिँ लगानी गरेको हुन्छ। एक मिनट, एक मिनट, मैले भने एक मिनट, होइन सुन्नुहोस् सुन्नुहोस्, एक मिनट, त्यो सबै ठाउँ लगानी गरेको छ।
तपाईँको अगाडि उहाँले भन्नुभयो नि, अहिले भर्खरै भन्नु सुन्नुभयो नि, कसले भने भन्नुभयो नि, उहाँले भन्नुभएको छ। हजुर
मुस्लिम समुदायले, मुस्लिम समुदायको अहिले बल्ल स्थानीय तौरबाट चाहिँ नि मदरसाहरूमा एक दुईजना शिक्षकहरू दिने काम चाहिँ नि स्थानीय सरकारले गरेको छ।
होइन।
एक मिनट, मेरो कुरा सुन्नु न, मेरो कुरा सक्न प्लिज, एक मिनट, म इमान्दार, मसँग बेइमानी गर्नु को
यदि ताज सर नेपाल म यहाँ तपाईँ इमान्दारितासँग कुरा गर्नु न। नेपाल सरकारले आफ्नो सिलेबस छ सबै। तपाईँ स्कुलमा जानुहुन्छ, नेपाल सरकारको सामुदायिक स्कुलमा जानुहुन्छ, त्यहाँ धर्म सोधेर एडमिसन हुन्छ र? हुँदैन नि। तपाईँ नेपाली हो, तपाईँको अथवा विदेशी भए पनि कुनै हेडमास्टरले, स्कुलको शिक्षकले बच्चालाई भर्ना गर्नको बेलामा धर्म सोध्दैन कि तपाईँ इस्लाम हो भने तपाईँ मदरसामा जानुहोस्, यो स्कुलमा नआउनुहोस् भन्दैन। जब नेपाल सरकारले एउटा सिलेबस स्कुल चलाइरहेको छ, विद्यालय चलाइरहेको छ गाउँ गाउँमा भने छुट्टै मदरसाको के आवश्यकता छ? उहाँले
तपाईँको विमति चाहिँ कहाँ हो त?
ल एकछिन
त्यसो भए तपाईँको विमति कहाँ हो
होइन,
ठिक छ ठिक छ ठिक छ
बताइदिनुहोस् न त। विमति कहाँ हो भनिदिनुहोस् न
तपाईँको
ठिक छ,
तपाईँको।
मदरसा
एकछिन ल ठिक छ,
बच्चाहरू पनि नेपाल सरकारको स्कुलमा पढ्छ,
होइन, मदरसासँग किन टाउको दुख्यो?
एकछिन ल ठिक छ, सुन्नु सुन्नु
नेपाली पढ्छ,
विमति कहाँ हो भनिदिनुहोस्, तपाईँको
एक हो
नेपाली पढ्छ।
आपत्ति कहाँ हो भनिदिनुहोस्
ल
सुन्नु न, उहाँले इमान्दार
ल।
होइन, तपाईँले सुन्नु न,
यहाँ तर्क दिँदा स्टुडियोमा उहाँ इमान्दारितासँग भन्नु पर्थ्यो नि, मुस्लिम समुदायको लागि छुट्टै स्कुल किन चाहियो?
हजुर। ए
नेपाली स्कुलमै हामी पढ्छौँ, इस्लाम बनाउनको लागि पो मदरसा चाहिएको छ।
यता सुन्नु, तपाईँले कसैको संस्कृति संस्कारप्रति चाहिँ नि सुन्नुहोस् विनयजी, तपाईँले कसैको
यदि कट्टरवाद छैन भने सामुदायिक स्कुलमा आएर पढ्दा हुन्छ नि।
होइन
संस्कार, एक मिनट मैले भन्छु, एक मिनट मैले सोके एक मिनट, तपाईँले कसैको संस्कार संस्कृतिप्रति धावा बोल्ने अधिकार छैन।
एकछिन भन्नुहोस् न, तपाईँ के भन्दै हुनुहुन्छ भन्नुहोस् न।
मैले तराईमा गएर कसैलाई चाहिँ त चाहिँ यो चाहिँ यो धोती, यो गम्छा र धोती लाएर नहिँड, त चाहिँ यो प्यान्ट र उलाएर हिँड भनेर हुन्छ? उसको आफ्नो संस्कृति हो, उसको आफ्नो संस्कार हो।
आफ्नो पहिचान
हाम्रो पहिचान पनि हाम्रो मदरसा हो। हाम्रो मदरसामा इस्लामिक शिक्षा हाम्रो चाहिँ नि बाल बच्चाले सुरुदेखि हाम्रो लिएका छन्।
त्यो त संविधानमा पनि छ नि त, होइन?
तर हामीले सुन्नुहोस्, हामीले त्यसलाई मोडर्न अहिलेको आधुनिक स्टाइलमा चाहिँ हामीले सबै मदरसाहरूलाई लिएर जान हामी चाहिँ नि खोजेका छौँ।
संविधानले पनि।
हामीसँग सबै मदरसाको डाटा छ, कहीँ गलत भएको छैन। यसले गलत भएको छ भने
तपाईँहरूको इगो हट चाहिँ के हो, क्लियर पारिदिनुहोस् त, किन तपाईँहरू?
ल यस्तो छ, म अलिकति म यसमा क्लियर पारिदिउँ है।
हजुर।
अहिले विनयजीले जुन भन्नुभयो नि किन चाहियो मदरसा, त्यसो भए गुरुकुल किन चाहियो होइन, बौद्धिस्ट विद्यालय किन चाहियो? एउटा जस्तो यदि हामीले यो यही त हामी भन्दैछौँ त, हाम्रो त्यो संस्कृतिलाई जोगाउनको लागि पनि संस्कृति पनि हुनु पर्यो, सँगसँगै मोडर्न एजुकेसन पनि हुनु पर्यो। यदि सबै स्कुलमा अरबिकको चाहिँ तपाईँको राखिदिनु पर्यो नि त, एउटा चाहिँ क्लास राखिदियो भने त्यसो भए मदरसा चाहिएन भोलिको दिनमा, किन संस्कृति त हाम्रो चाहियो नि त।
हजुर।
जस्तो जो चाहिँ संस्कृति चाहिँ पढ्न चाहन्छ उसलाई चाहिँ के अब संस्कृति पढ्नबाट रोक लगाइदिने त? अरबिक भनेको विश्वभरि नमाज हाम्रो अरबिकबाट हुन्छ, जुनसुकै देशमा त्यो तपाईँको देशवासीले के अरे त्यो अरबिक जाने पनि नजाने पनि, तर नमाज तपाईँको त्यो के अरे हाम्रो के भन्छ रमजान महिना जस्तो भयो, पवित्र महिना रमजान होइन, त्यो तपाईँको
हजुर। रमजान
यही फरक आयो।
तपाईँहरूले चाहिँ अप्ठ्यारो कहाँ पर्यो?
विभिन्न होइन ए फरक आएन होइन, एकछिन एकछिन
उहाँले रमजान मान्दाखेरि
नेपालीको कुरा गर्दैछौँ
ए बाबा होइन,
अप्ठ्यारो कहाँ भयो
होइन,
मैले
होइन,
भन्नुहोस् त?
तपाईँ अनुसार
भर्खर हामी नेपालीको कुरा गर्दैथ्यौँ,
तपाईँले कुरै बुझ्नु भएन, तपाईँले कुरै बुझ्नु भएन,
हजुर।
अहिले विश्वको इस्लामको कुरा गर्न थाल्यौँ।
एकछिन एकछिन फेरि तपाईँ कुरा बुझ्नु भएन,
उहाँले सुन्नु न,
यही आफू नेपाली नभएको प्रमाण दिइराख्नु भएको छ के।
तपाईँको त्यही होइन होइन तपाईँको सोच त्यही फरक छ कि। मैले उदाहरण के दिएँ भने अरबिक ल्याङ्ग्वेज भनेको विश्वभरिमा चल्ने ल्याङ्ग्वेज हो कि, कुनै चाहिँ नेपाल र इन्डियामा तपाईँको पाकिस्तान वा चाहिँ बङ्गलादेश र के अरे अमेरिका मात्रै होइन, विश्वभरि इस्लाम धर्म मान्नेले अरबिक ल्याङ्ग्वेज नै युज गर्छ भन्नु खोजेको मैले होइन।
त्यही भएर भन्दैछु म, त्यही भएर अघि भने नि, विश्वभरिमा सबभन्दा बढी आतङ्कवादीहरू त्यही अरबी
सुन्नुहोस् न, अनि सुन्नु, त्यसमा नेपालको कस्तो कुरा हाल्नुहुन्छ, मेरो कुरा सुन्नुहोस् न, ठिक
ए
पढेर भएका छन्।
छ ठिक छ, अरबिक पर तपाईँको यो सुन्नुहोस् न, तपाईँ त्यो
के चाहिँ इन्दिरा गान्धीलाई मार्ने अरबी थियो, अरबी पढेर गरे हो,
होइन, धर्मको
सोचलाई एकछिन एकछिन,
राजीव गान्धीलाई मारेर त्यस्तो
नाममा कहिले आतङ्कवाद
धर्मको नाममा
उहाँ त जवाब दिनुहोस् न। हो।
धर्म नाममा कहिले आतङ्कवादी व्यक्ति हो आतङ्कवादी हुने
सुन्नुहोस्, धर्मको नाममा आतङ्कवाद हुँदैन,
जिहादको नाममा दुनियाँमा आतङ्कवाद चलेको
कहिले हुँदैन।
धर्मको नाममा कहिले पनि आतङ्कवाद हुँदैन।
जिहाद त जहाँ अन्याय हुन्छ त्यहाँ जिहाद गर भन्छ।
मैले बारम्बार भन्ने गरेछु, आतङ्कवादको कुनै धर्म हुँदैन। किन हिन्दू समुदायबाट चाहिँ अपराधिक हुँदैन? अपराधिक क्रियाकलापमा छैन मान्छे कि त्यसलाई चाहिँ कि अब हिन्दू समुदायको ऊ भन्ने हो?
त्यसलाई हिन्दू समाजले कहिले पनि स्वीकार गर्दैन।
मुस्लिम समुदायले पनि सुन्नुहोस्, तर हो तपाईँले भन्नुभयो, तर मुस्लिम समुदायले पनि त्यो अपराधीलाई मुस्लिम समुदाय अधिकार स्वीकार्दैन त्यो कुरालाई।
तर म अहिले पनि उहाँलाई पनि भन्छु, हेर्नुहोस्, अहिले पनि भन्छु, अहिले पनि उहाँलाई पनि भन्छु, हो, यही अन्तर छ, यही अन्तर छ।
होइन, तपाईँहरूको विमति चाहिँ कहाँ हो?
अपराधीलाई
विमति किन गरिरहनु भएको छ?
होइन, उहाँले के भन्नु खोजेको म भनिदिन्छु,
आपत्ति कहाँ, विमति कहाँ हो?
मैले भन्दैछु त अपराधीको कुनै जात धर्म हुँदैन, बारम्बार मैले भन्दै गरिरहेको छु त, नौलो कुरा कहाँबाट आयो?
होइन, अपराधीलाई हिन्दू समाजले स्वीकार गर्दैन। तर तपाईँ हेर्नु न, तपाईँले महसुस गर्नुहोस् न, दुनियाँभरिमा अब्दुल कलाम इस्लामको आइडल होइनन्।
कुरा त मिलिरहेछ त।
बढी व्यवहारमा भन्नलाई त जे पनि उहाँ बौद्धिक मान्छे हुनुहुन्छ भनिदिनुहुन्छ, तर तपाईँ समुदायमा गएर सर्वे गराउनुहोस्, अब्दुल कलामलाई कहिले पनि मुस्लिम समुदायमा छिर्नुहोस् आइडल मान्ने धेरै कम भेटाउँछन्, तर लादेनलाई आइडल मान्ने धेरै मात्रामा सङ्ख्यामा समुदाय पाउँछन्।
यो गलत हो, यो गलत हो, यो गलत हो, यो गलत हो, यो गलत हो।
तपाईँ गलत बोलिरहनु भएको छ भनिरहेको छु दुवैजनाले।
राजनीति गरेको भन्नुहुन्छ,
समुदायवादी।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, बिन लादेनको कुरा सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस् सुन्नुहोस्, हामी यहाँ सुन्नुहोस्, बिन लादेनको कुरा गर्नुभयो नि, त्यो सही तपाईँको इस्लाम मान्छेले कहिले पनि उसलाई चाहिँ स्वीकार्दैन, उसलाई अपराधी नै भन्छ।
तर समुदायमा छातीमा हात राखेर गएर सोध्नु।
हामी कुनै एउटा मुभी हेर्छौँ, सुन्नुहोस् है, 3 घन्टा 2 घन्टा मुभी हेर्छौँ, तर त्यो मुभीमा 80% नेगेटिभ हुन्छ नि, 20% पोजिटिभ हुन्छ नि, तर मान्छेले म्याक्सिमम् नेगेटिभलाई चाहिँ क्याच गर्छ कि।
बुझ्नुभयो? पोजिटिभलाई चाहिँ कम मान्छेले क्याच गर्छ। त्यस कारणले कुनै चाहिँ तपाईँको आपराधिक क्रिया, सुन्नुहोस् न, तपाईँ एबा बोल्न दिनुहोस् न, कसले भने राष्ट्रिय गान हुँदैन?
आज नेपालको मदरसामा राष्ट्रिय गान हुँदैन, राष्ट्रिय गान हुँदैन, यस्तो हुन्छ
हरेक मदरसामा हुन्छ। तपाईँ त्यो कुरा तपाईँलाई रेकर्ड देखाइदिन्छु। तपाईँले मुस्लिम आयोग कुरा गर्नुभयो, मुस्लिम आयोगको हरेक कार्यक्रममा तपाईँको राष्ट्रिय गान पहिला हुन्छ, त्यसपछि तिलावत हुन्छ है।
हजुर।
तपाईँले मुस्लिम आयोगको खारिजको कुरा गर्नुभयो, किन मुस्लिम आयोग बन्यो भन्नुभयो? इस्लामिक आयोग होइन, पहिले यो बुझ्नुहोस्। तपाईँ, मैले अघि नै भने, तपाईँ हिन्दू हुनुहुन्छ, एकछिन एकछिन तपाईँ सुन्नु सुन्नु, होइन त्यो कुरा होइन, होइन सर्टिफाई म गरिरहेको छु, तपाईँलाई भनिरहेको छु त, तपाईँ बुझ्ने प्रयासै गर्नुहुन्न।
होइन? म त्यही भन्दैछु, गैर इस्लामको मान्छेलाई कहिले तपाईँले सर्टिफाई गर्नु भएको छ? मुस्लिमलाई
तपाईँ जस्तो यहाँ सुन्नु, एकछिन एकछिन, अहिले एकछिन,
होइन, सुन्नु न, तपाईँ मुस्लिम आयोगको
ठिक छ, उहाँलाई बोलाइदिनुहोस्
तपाईँ एकछिन,
रहिसक्नु भएको छ, तपाईँ मुस्लिम आयोगको
न।
तपाईँ समुदायक आयोग कतिवटा छ मलाई भन्नुहोस् पहिला, समुदायक आयोग कतिवटा छ?
अध्यक्ष रहिसक्नु भएको छ, के सुन्नु न, होइन होइन, त्यही त भन्दैछु म।
एकछिन एकछिन मेरो प्रश्न दिनु न।
तपाईँ ए बाबा, तपाईँलाई म भन्दैछु, तपाईँ मुस्लिम सुन्नुहोस् न, तपाईँसँग सम्बन्धित विषय छ, तपाईँसँग सम्बन्धित विषय छ,
समुदायक आयोग 7वटा छ, जसमा एकछिन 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 प्लिज मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। सम्बन्धित विषय म भन्दैछु, मैले केवल मुस्लिम कुरा गरेको होइन, तपाईँलाई म कन्फ्युज गराउन खोजिरहेको छु।
सुन्नु न, होइन तपाईँ त्यो पदमा बसेको मान्छे हो, सुन्नु न, पदाधिकारी हो तपाईँ, सुन्नु, तपाईँसँग सोध्दैछु, त्यही त भन्दैछु,
तपाईँ सुन्नुहोस्, मैले बस्दाखेरि मुस्लिमको मात्रै हितको कुरा गरेको छु, मैले मधेसीको कुरा गरेको छैन,
अँ
तपाईँ सुन्नु न, होइन सुन्नु, कुरा यहाँ स्टुडियोमा कुरा गरेर हुँदैन नि,
थारूको कुरा गरेको छैन, जनजातिको कुरा गरेको छैन, महिलाको कुरा गरेको छैन, कसको कुरा गरेको छैन मैले।
अँ
तपाईँ मेरो चाहिँ प्रतिवेदनमा हेर्नुहोस्, जुन चाहिँ वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउँदाखेरि हरेक त्यो प्रतिवेदन तपाईँ पढेर हेर्नुहोस्, म पठाइदिन्छु। त्यसमा मैले हरेक समुदायको कुरा उठाएको छु।
होइन।
मुस्लिम आयोगको अध्यक्ष भए तापनि यो मेरो प्रश्न, थारू आयोग, एकछिन, थारू आयोग भनेको के हो? त्यो कुन धर्म मान्छ? हिन्दू होइन? जनजाति हिन्दू धर्म मान्ने होइन? तपाईँको मधेसी हिन्दू धर्म मान्ने होइन?
सबै
हो कि महिला हिन्दू समुदाय। तर यी सबै भनेको समुदाय हो, महिला समुदाय हो नि, तपाईँ हिन्दू हो नि त, तर समुदाय हो नि त महिला।
हो हो हो।
तर मधेसी भनेको खास भन्ने कुनै समुदाय होइन, एउटा भूगोल हो, भूगोल हो।
अँ
त्यो मधेसमा तपाईँको विभिन्न जात जातिका मान्छे बसेछन्, यादव छन्, तपाईँको मुस्लिम छन्।
बुढाथोकी छन् होइन, सबै छन्।
यसो मेरो प्रश्नको उत्तर दिनुहोस् न। हरेक समुदायको मान्छे छ नि, तैपनि त्यहाँ चाहिँ के भने मधेसी भनेपछि खालि चाहिँ हिन्दू मात्रै तपाईँहरू सोच्नुहुन्छ, मुस्लिमलाई पनि त्यसमा अटाउनुहोस् न। मैले भन्ने गरेको छु, मधेस एउटा भूगोल हो, होइन न, मधेस एउटा भूगोल हो।
समीम सर सुन्नुहोस् न,
अँ त्यसमा तपाईँ त एउटा क्षेत्रको मान्छे हो।
त्यो भूगोलमा बसोबास गर्ने जति पनि जात जाति, सुन्नुहोस्, जति पनि जात जाति छन् त्यसमा मधेसी हो त्यो ठाउँमा, बुझ्नु भएन? त्यस कारणले त्यो मधेसी आयोगमा किन मुस्लिम एकजना पनि तपाईँको राख्नुहुन्न? सरकारले किन राख्दैन?
समीम सर, म तपाईँलाई प्रमाण दिन्छु, सुन्नु न, तपाईँलाई म मुस्लिम आयोगबाट भेरिफाई गराएको हिन्दू गैर हिन्दूहरू, दलित मुस्लिम दलितहरू पनि छन्, त्यो दलितहरू दलित आयोगबाट दलितको सर्टिफिकेट लिएका छन्, प्रमाणित गराएका छन्।
मुस्लिम आयोग भन्यो, तर मैले भने नि प्रमाण, तपाईँले प्रमाण दिनै पर्दैन।
मधेसी आयोगबाट धेरै मधेसका धेरै मुस्लिम साथीहरूले म मधेसी हो भनेर सर्टिफाई गराएका छन्, त्यसलाई समुदाय भनिन्छ।
हजुर।
तर उहाँ मुस्लिम आयोगको अध्यक्ष रहिसक्नु भएको छ, उहाँसँग इमान्दारिताका साथ सोध्नुहोस्, भोलि म रेकर्ड पनि मगाउँछु मुस्लिम आयोगबाट।
ए रेकर्डै दिन्छु भन्नुभयो त उहाँले तपाईँलाई?
उहाँले
ए
गैर इस्लाम धर्म मान्ने कतिजनालाई समुदायको आधारमा, मुस्लिम समुदायको आधारमा उहाँले प्रमाणित गर्नुभएको छ कि यो मुस्लिम हो भनेर।
पहिलो
यो एकदम
त्यस कारणले
एकछिन एकछिन, होइन
विषयवस्तु अन्त गयो क्या,
इस्लाम
एकछिन एकछिन, तपाईँको यो प्रश्न नै गलत छ।
बाहिर गयो विषयवस्तु।
अँ
एउटा कुरा के छ भने हामीले कानुन सम्मत बोल्नुपर्छ।
अच्छा।
कुनै पनि आयोगले प्रमाणीकरण गर्ने उसको अधिकार छैन, उसको क्षेत्र अधिकार होइन। प्रमाणित चाहिँ समुदायको प्रमाणित कसले गर्छ? जिल्ला प्रशासन कार्यालयले गर्छ, वडाको सिफारिसमा।
अरे जिल्ला प्रशासन कार्यालय गर्न मान्दैन,
सुन्नुहोस्, हो जिल्ला प्रशासन कार्यालयले चाहिँ तपाईँको प्रमाणित गर्ने हो। इभन मुस्लिम आयोगले मुस्लिम समुदायको प्रमाणित गर्न सक्दैन, उसको कार्यक्षेत्र अधिकारमै पर्दैन। अनि कसरी तपाईँले त्यो प्रश्न गर्नु हो? हो, मुस्लिम, तपाईँले अघि भनेको कुरा सही हो, मुस्लिम समुदाय भनेको इस्लाम कबुल गरेपछि मुस्लिम समुदाय हुनु हो, यसमा दुई मत छैन। तर त्यो इस्लाम धर्म हो, मैले अघि पनि भने तपाईँ हिन्दू धर्मको हो, तर तपाईँ समुदाय यादव हो।
अँ
जस्तो ठाकुर समुदाय छ, विभिन्न तपाईँको मण्डल छ, तपाईँ एउटा समुदायको हो, तपाईँको समुदाय लगभग तपाईँको 4 लाख छ।
यादव समुदाय सुन्नु, यादव समुदाय होइन, यादव समुदाय होइन, मधेसी समुदाय हो, दलित समुदाय हो, होइन, यादव जाति हो, यादव जाति हो है,
एउटा कुरा यादव समुदाय हो, यादव समुदाय हो। तपाईँ फेरि यसमा जति पनि होइन न, मधेसी एउटा भूगोल हो, मधेसी एउटा भूगोल हो, मधेसी यादव जाति भनेकै समुदाय हो कि जातिलाई नै समुदाय भन्ने हो।
सबै जातिको
यो अलिकति
मुस्लिम हो,
आयोगमा राखिएन त,
एकतिर गयो।
अब सुन, मैले भन्न खोजेँ ठिक छ।
बनाउनुहोस् न यसमा एकछिन एकछिन एकछिन, तपाईँले मुस्लिम आयोग खारिजको कुरा गर्नु मिल्दैन, बरु यादव आयोगको लागि तपाईँ पहल गर्नुहोस्, हामी त्यसको लागि तपाईँको आवाज उठाउँछौँ।
होइन, त्यो आयोगबाट अपराधीलाई
होइन, हामीले हिंसालाई
थारू आयोग किन गठन भयो त?
दावा दिएको छ।
थारू आयोग किन गठन भयो? जनजाति आयोग किन गठन भयो त? महिला आयोग किन भयो त?
त्यो समुदाय हो, समुदाय हो, पिछडिएको समुदाय।
किनभने त्यो सुन्नु हो, महिला आयोग पनि गठन हुनु कारण के भने महिला आयोग भनेको पिछडिएको हो, समुदाय महिला समुदायलाई चाहिँ उत्थान र विकासको आवश्यकता छ भन्नु भएको हो नि त। त्यसरी नै मुस्लिम आयोग पनि गठन भएको कारण मुस्लिम आयोग सुन्नुहोस् न म्याडम, एकछिन एकछिन, होइन त्यही भएर त्यही भाइचारा
हामीले के कुरा गर्न खोज्यो भने समुदायमा विवाद हुनु हुँदैन, हिंसा हुनु हुँदैन, झडप हुनु हुँदैन भन्ने मिलेर बस्नु पर्यो, भाइचारा विकास गर्नु पर्यो।
सुन्नु न, कस्तो भाइचारा हो, कस्तो भाइचारा हो, सामाजिक एकता कसरी हुन्छ?
तपाईँले यहाँ बसेर सन्देश दिनु पर्यो, सामाजिक एकताको सन्देश दिनु पर्यो हामीले।
तपाईँ दुनियाँमा हेर्नुहोस्, 100वटा घर यदि हिन्दूको छ र त्यहाँ एकजना मुस्लिमको घर छ भने त्यो निर्धक्क रूपमा सुरक्षित भएर आफ्नो धर्म संस्कृति पालन गर्छ, बस्छ। तर तपाईँ दुनियाँमा रेकर्ड हेर्नुहोस्, नेपालको पनि त्यही स्थिति आइरहेको छ। 100जना मुस्लिमको घर र एकजना हिन्दूको त्यहाँ घर छ भने त्यो निर्धक्क रूपमा आफ्नो धर्म संस्कृति पूजापाठ अर्चना गर्न सकिरहेको छैन। किन? कस्तो भाइचारा सिकाइएको छ?
ए
त्यस कारणले यदि समुदायमा शान्ति अमन चैन चाहियो भने एउटै बाटो हो, त्यो सनातन हो। सनातन संस्कृतिले जुन नेपालीको मौलिकता हो, नेपालीको मौलिकतामाथि प्रहार हुन थालेपछि आज यो अवस्था आइरहेको छ। नेपालको मौलिक संस्कृति सभ्यताले जे भनेको छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, त्यो मौलिक संस्कृति जब जब यहाँ नेपालमा कमजोर हुन्छ तब तब यो देश हिंसाको तर्फ जान्छ।
हजुर।
यो देश आतंकवादको तर्फ।
अब हिंसा रोकौँ, हिंसा छोडौँ, होइन, हामी शान्तिको बाटो अपनाऊ।
हिंसा रोक्नको लागि नेपाल सरकारले तत्काल कडाइका साथ दिवानगञ्जमा हिन्दूको घर पनि खान तलासी गरोस्, कसको घरबाट हतियार पाइरहेको छ, र मुस्लिम समुदायको पनि घरमा खान तलासी गरोस् र जसको घरबाट हतियार निस्किरहेको छ त्यसलाई ठाउँको ठाउँ कानुनी दायरामा ल्याओस्। अनि भोलिदेखि यस्ता घटनाहरू, हतियार राख्ने घटनाहरू नेपालमा बन्द हुन्छ, नत्र पछिल्ला घटनाहरू जस्तै
त्यसको लागि तपाईँहरू मिल्नु पर्यो, तपाईँहरू
यसको लागि त सुन्नुहोस् न,
सुन्नु सुन्नु, होइन
अङ्कमाल गरेर हिँड्नु पर्यो।
यो कुरा त तपाईँले
सुन्नु न, मेरो कुरा
तपाईँहरू खोइ त
विदेशी
यो ढाकछोप गरियो भने
मिलेको?
यो कुरा
सुन्नु न, मेरो उहाँहरू
यो
यो खान तलासी र तपाईँको यो खान तलासी
बोले, उहाँहरू दुईवटा यता म
ठिक छ,
र एकछिन खान तलासी र तपाईँको कारवाही कुरा त अहिले भन्नुभयो नि तपाईँले,
समी भाइ
हजुर।
मैले त विगत लामो समयदेखि भन्दै आइरहेको छु त्यो खान तलासी गरौँ।
त्यसको लागि धन्यवाद।
अहिले पनि म मिडियाबाट मार्फत भन्दैछु,
के भन्दै हुनुहुन्छ उहाँले?
होइन सुन्नु,
यदि जो दोषी छ जसको घरमा हतियार भेट्छ कारवाहीको लागि किन हामी बाधक बन्छौँ र?
यता सुन्नु समी भाइ, उहाँको मनसाय मैले उहाँले अहिले लास्टमा पनि भनिसक्नुभयो, सबैभन्दा फाइनल भनेको सनातन भनेको हिन्दू धर्म, त्यही नै हुनुपर्छ भन्नुभयो।
के भन्दै हुनुहुन्छ तपाईँ?
त्यो अहिले 21औँ शताब्दीमा त्यो कल्पना नगर्नुहोस् तपाईँले है। सबै यो नेपाल हो, कसैको बपौती होइन यो नेपाल है।
हजुर।
सबैले आफ्नो त्याग र तपस्याबाट चाहिँ नेपाल जोगाएका छन्। नेपाल एउटा फुलबारी हो, यो फुलबारीमा सबै फुलहरू फुल्न पाउनुपर्छ। कसैले चाहिँ तैँले यो पढ, तैँले ऊ पढ, तैँले चाहिँ मद्रसामा पढ्न पाउँदैनस् भनेपछि तपाईँ धर्म हामीले अपनाउने त्यस्ता वाहियात कुरा चाहिँ तपाईँ जस्तो बुद्धिजीवी मान्छेले समाजलाई चाहिँ एउटा सही दिशामा चाहिँ लिएर जाने, एकताबद्ध ढङ्गले समाजलाई लिएर जान खालको चाहिँ एक मिनट एक मिनट,
हामी अन्त्यमा छौँ है, कार्यक्रमको अन्त्यमा छौँ।
तपाईँ जस्तो बौद्धिक मान्छेले सुन्नुहोस्,
ए सुन्नु सुन्नुहोस् सुन्नुहोस्,
तपाईँहरूबाट
तपाईँ जस्तो बौद्धिक
एकता होइन, एक मिनट, म तपाईँ
मेलमिलाप
पढे लेखेको मान्छेले सुन्नु न, नेपालको मौलिक संस्कृतिलाई
बोल्दाखेरि म बोलिनँ, म सुन्नुहोस्, तपाईँ बोल्दाखेरि म बोलिनँ, सुन्नुहोस्
उहाँलाई बोल्न दिनुहोस् न।
ओहियात संस्कृति भन्नुभएको छ।
म सुन्नुहोस् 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 सुन्नु, म तपाईँ त होइन होइन, तपाईँ बोल्दाखेरि म बोले होइन, तपाईँ चाहिँ मेरो बोल्ने तपाईँ गर्नुहोस्।
तपाईँ जस्तो ओहियात यो नेपालको संस्कृतिलाई तल देखाउने काम नगर्नुहोस्।
तपाईँ नेपालको संस्कृति नेपाल
नेपालको मौलिक विदेशी धर्म ल्याएर, विदेशी संस्कृति नेपालमा भित्र्याएर, बिल्कुल विदेशी धर्म हो, नेपालको उत्पत्ति होइन, त्यो धर्मको नेपालमा उत्पत्ति भएको होइन।
तपाईँ को हो त्यो विदेशी धर्म भन्ने? यो विदेशी धर्म हो? कहिले आयो नेपालमा? कहिले आयो थाहा छ?
No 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 no, विदेशबाट
थाहा छ?
होइन, यो फेरि सुन्नुहोस्, हामी एउटा टपिकमा
आयातित धर्म हो। नेपालको मौलिक
वाहियात कुरा गर्नुहुन्छ यार।
बसेछौँ।
संस्कृति सनातन संस्कृति हो।
यो प्लिज प्लिज सुन्नुहोस्, कसैले पनि धर्मको कुरा नगरौँ, यो धर्मको कुरा हामी गर्न बसेको होइन।
यहाँ धर्मको कुरा गर्ने,
धर्मको
हामी यहाँ
सुन्नुहोस्,
कुरा होइन, हामीले
शान्ति, सुन्नुहोस्, हामी
धर्मको
नेपालीको किन ज्यान
शान्ति
एक मिनट
गयो? हो
भाइचारा गर्न बसेको,
सुन्नुहोस्,
हो
त्यो सुनसरीमा भएको घटनाको समाधानको विषयमा हामी बसेको,
धर्मको कुरा ए सुन्नु भाइ,
हो,
धर्मको कुरा नगरौँ, कसैको पनि
धर्मको कुरा गर्न आएको होइन।
हामी
धर्मको के नगरौँ,
र
सामाजिक भाइचारा कायम
भाइचारा
कसैको धर्म सुन्नुहोस्,
गर्नुपर्छ भन्ने हो, त्यो
कुरा गरौँ,
कसैको धर्म
हिसाबले जानुपर्छ।
अपमान गर्ने काम नगरौँ धर्मको।
कसै सुन्नु सुन्नुहोस्, एक मिनट, कसैमा म भन्छु, कसै सुन्छ सुन्नुहोस् त, कसैको धर्म कोही प्रति लाद्ने होइन है।
अन्त्यमा भाइचाराको विकास गर्नु पर्यो, नेपाली भएर बाँच्नु पर्यो, बस्न पाउनु पर्यो।
यो धार्मिक स्वतन्त्रता युक्त मूल देश हो। हामीले आफ्नो धर्म स्वतन्त्रतापूर्वक मान्नुपर्छ, पाउनुपर्छ, मानिन्छ, त्यो संविधानले हामीलाई अधिकार दिएको छ है। सबैले आफ्नो धर्म कसैको कसैलाई हानि नोक्सानी नहुने गरी, कसैलाई अप्ठ्यारो नपार्ने गरी चाहिँ हामी स्वतन्त्रतापूर्वक आफ्नो यहाँ हामीले चाहिँ यो गर यो नगर भन्ने को हो त्यो?
हो।
अहिलेको 21औँ शताब्दीमा यहाँ चाहिँ उही चाहिँ टोले गुन्डा जस्तो बोलेर कोही थर्किन्छ? त्यसकारण म भन्छु यो नेपाल सबैको, नेपालीको, नेपाललाई जोगाउँ। यो सुन्नुहोस्, सुन्नुहोस्, म भन्छु, यो म भने यो देशलाई चाहिँ नि धार्मिक द्वन्द्वमा नलैजाउँ।
जाँदा जाँदै सुनसरी घटना ठिक छ, कसरी यसलाई चाहिँ अन्त्य गर्नुपर्छ?
हामी कति छौँ? हामी त 5.09 छौँ जम्मा। हामीले आफूलाई चाहिँ नि सुरक्षित ठानेका छौँ। तपाईँहरू चाहिँ नि 80-85% भएकोले कसरी असुरक्षित ठान्नुभयो? त्यस्तो उल्टो उल्टो गङ्गा बहन्छ खै भन्नुहोस् त। त्यसकारण हामी सबै यो समाजमा भएका जस्ता चाहिँ तिता मिठा घटनाहरूलाई एउटा राष्ट्रियकरण गरेर समाजलाई एउटा चाहिँ विखण्डनको बाटोमा चाहिँ लिएर जाने, हामीलाई त्यो नेपाल र नेपालको संविधानले हामीलाई त्यो अधिकार दिएको छैन त्यो बोल्ने।
धार्मिक द्वन्द्व अन्त्य हुनु पर्यो।
त्यसकारण हामी सहिष्णुता, सद्भाव, एकता, सबै धर्मलाई सम्मान गर, कहीँ कसैको धर्मप्रति अपमान नगर, सबै मिलिजुली जसरी हिजो हामी बसेका थियौँ त्यसरी नै यो देशलाई यदि समुन्नत राष्ट्रको रूपमा लिएर जाने हो भने, होइन मैले भने लिएर, सुन्नुहोस् एक मिनट लिएर जाने हो भने हामी सबै मिलेर जानुपर्छ।
हस्, तपाईँको पनि त्यही होइन, अन्त्यमा धार्मिक द्वन्द्व अन्त्य हुनु पर्यो, मिलेर बस्नु। हजुर।
अन्यथा यदि यसलाई यसरी नै बढावा दियो भने यो देश एउटा चाहिँ नि अफ्रिकन देश जस्तो हुन्छ। त्यस पछाडि यो देश एउटा चाहिँ नि अन्तर्राष्ट्रियकरण हुन्छ। अन्तर्राष्ट्रियकरण भयो भने यहाँ केही जात हुनेवाला छैन, सबैको भविष्य समाप्त छ। हामी एक आपसलाई चाहिँ नि एक आपसमा दुर्व्यवहार गर्ने, एक आपसलाई यो फलानो यो फलानो भनेर नि के हामीले यही सिकाएको छ? हाम्रो चाहिँ नि धार्मिक ग्रन्थहरूले यही सिकाएको छ, हाम्रो धार्मिक ग्रन्थ त्यो सिकाउँदैन। त्यसकारण धार्मिक ग्रन्थ सबैको ठिक छ, हिन्दूको पनि ठिक छ, मुस्लिमको पनि ठिक छ, क्रिस्चियनको पनि ठिक छ, बौद्धिस्टको पनि ठिक छ, तर व्यक्ति बेठिक छ। त्यसकारण आफ्नो समुदायका व्यक्तिहरूलाई सम्झाइ बुझाइ गरेर सही बाटोमा चाहिँ लिएर हिँडौँ, यो अहिले नेपालको आवश्यकता हो।
हो, यही हो, अन्त्यमा धार्मिक द्वन्द्व अन्त्य गरौँ भन्ने अभियान।
उहाँले जसरी भन्नुभयो हामी अल्पसङ्ख्यक छौँ, हामी कसरी हिंसा गर्यौँ, बहुसङ्ख्यकले पो हिंसा गरिरहेको छ।
ए
आजभन्दा 20 वर्ष पहिला इस्लाम मान्नेहरूको सङ्ख्या 0.5 थियो अथवा 0.1 थियो अथवा 1% थियो, 2% थियो।
4% थियो।
तर आज इस्लाम मान्नेहरूको सङ्ख्या 4% भयो। जुन बेला 0.5% हुँदा कुनै ठाउँमा हिन्दू मुस्लिमको साम्प्रदायिक दङ्गा भएन, आज 4% भएपछि दङ्गा भइरहेको छ। कसले दङ्गा गरिरहेको छ यसबाट स्पष्ट हुन्छ। रह्यो यो दङ्गा कसरी रुक्छ? अब आउने समयमा दङ्गा नहोस्, भाइचारा बनिरहोस्, त्यसको लागि नेपाल सरकारले, म पटक पटक भनिरहेको छु, योभन्दा पहिलाको घटना कपिलवस्तुको घटना भएको थियो 3 महिना अगाडि, त्यो बेला पनि मैले भनेको थिएँ कि सरकारले यसलाई खालि भाइचारा सामाजिक सद्भाव बनाउने चक्करमा सामसुम पारेर पछि त्यो घटनालाई छोडिदिन्छ।
हो, नफैलियोस्। हजुर।
त्यस कारणले निर्मम भएर, निर्मम सरकार निर्मम नभइन्जेलसम्म यस्ता घटनाहरू रोक्नेवाला छैन।
अह
निर्मम भएर छानबिन गरेर दोषीलाई कानुनी दायरामा नल्याउन्जेलसम्म भयो त। कपिलवस्तुमा 3 महिना अगाडि घटना भएको, कहाँ अपराधीलाई नेपाल सरकारले समातेको छ?
हो हो,
राधेश्याम पटेलको बारा जिल्लामा हत्या भयो, त्यसको अपराधी त अहिलेसम्म उम्किएको छ, हत्या मार्ने मान्छे उम्केको छ।
अन्त नखोज्नु न तपाईँले, यही चाहिँ नि यही काठमाडौँको चाहिँ नि साफलमा चाहिँ मिर्जा दिलसाद बेगलाई मारियो, जमिम साहबलाई मारियो, चाहिँ नि इस्लामिक सङ्घको चाहिँ महासचिव फैजानलाई मारियो।
अब उतातिर नजाउँ, अब उहाँ
त्यो कसले मार्यो? त्यो पनि आतङ्कवादीले मारेको भन्नु पर्यो नि त।
होइन ठिक छ, यो घटनालाई अब हामीले नियन्त्रण गर्ने हो, अन्त्य गर्ने हो, हाम्रो उद्देश्य चाहिँ त्यो हो है।
त्यस्तो एउटै समुदायलाई मात्र घोचे घोचे गर्ने
सुन्नुहोस्,
हजुर।
रौतहटमा श्रीराम शाहको हत्या भयो, त्यसको अपराधी अहिलेसम्म उम्किएको छ। त्यस कारणले नेपाल सरकार निर्मम भएर यसको छानबिन गरेर अपराधीलाई कानुनी दायरामा कडाभन्दा कडा सजाय गर्दैन।
जो सुकै होस्
यसको लागि फास्ट ट्र्याक कोर्ट बनाउनु पर्छ भने नेपाल सरकारले बनाओस्, छानबिन उच्च स्तरीय छानबिन समिति बनाओस्।
हो।
र यो होइन कि छानबिन समिति बनायो, यो सामसुम पार्यो र 2 महिनापछि त्यो समितिको प्रतिवेदनै सार्वजनिक नहोस्, त्यो प्रतिवेदनको कार्यान्वयन नहोस्। त्यस्तो भयो भने यस्ता घटनाहरू रुक्दैन, त्यस दोहोरिन्छ, अपराधीको मनोबल बढ्छ।
दोहोरिन्छन् फेरि। हो
त्यस कारणले यस्तो घटना घटाउने अपराधीहरूको मनोबल जबसम्म घट्दैन तबसम्म यस्ता घटनाहरू रोक्दैन।
हो,
र भाइचारा त हामी सदियौँदेखि भाइचारा नै मनाइ, म तपाईँले भन्छु, मेरै गाउँमा हामी नजिकको छौँ, अल्लो पल्लो गाउँ छ, तर उहाँ पत्ता लगाउनुहुन्छ।
छिमेकी तपाईँको।
आजभन्दा 25-30 वर्ष पहिला मेरो हजुरबुवा प्रधान पञ्च हुनुहुन्थ्यो गाउँमा।
मेरो हजुरबुवा नजाउन्जेलसम्म उहाँहरूको दाहा हुन्छ, दाहा उठ्दैन थियो। तर आज त्यही मेरै गाउँको टोलको मुस्लिम समुदायले हिन्दू समुदायलाई आफ्नो शत्रुको रूपमा देखिरहेको छ।
ए
कहाँ किन? किनभने त्यो गाउँमा विदेशी मुद्राको अखाडा बनेको छ, आवत जावत बढेको छ, उहाँलाई पनि थाहा छ।
ठिक छ, अब अन्त्यमा छौँ। अब यो यस्ता घटनाहरू, हिंसा भड्किरहेछ, देशमा आन्दोलन जारी छ होइन, मान्छे मरिरहेका छन्, यसलाई कसरी अन्त्य गर्न सकिन्छ?
रौतहटमा भर्खरै 3-4 महिना अगाडि
अब यस्तो छ एकदम, यो चाहिँ कतिपय कुराहरू अब हाम्रो विनयजीको चाहिँ हुन्छ नि त्यो मिसअन्डरस्ट्यान्डिङ, मिस एउटा चाहिँ त्यो सुनेको भरमा अथवा चाहिँ मतलब बुझाइको पनि हो होइन। तर उहाँले भनेको यथार्थ हो।
हजुर।
उहाँको हजुरबुवा जुन हुनुहुन्थ्यो त्यतिखेरको माहौल, अहिले पनि माहौल चाहिँ फरक होइन, तर अहिले के छ भने मुस्लिम समुदाय त्रसित हो, त्यो शत्रुको रूपमा हेरेको छैन, ऊ हमेसा त्रसित छ।
ए
अहिले जुन सुनसरीको घटना भयो त्यसपछिको तपाईँलाई अवस्था थाहा छ नि, बाटो बाटोमा मुस्लिम समुदायलाई चाहिँ कुट्ने पिट्ने भइरहेछ, त्यो त्रसित हो, उसको त कुनै गल्ती छैन, जो घटनामा सहभागी पनि छैन।
हो हो।
त्यहाँ तपाईँको मस्जिद तोडफोड भइरहेछ, कुरान जलाइरहेछ, मदरसा तोडफोड भइरहेछ भनेपछि काहीँ न काहीँ त्रसित हो त्यो। त्यो तपाईँसँग घृणा गरेको होइन।
ए
तर हामी के चाहन्छौँ भने जुन विगत लामो समयदेखि जुन उहाँले उदाहरण दिनुभयो 20-25 वर्ष अगाडि चाहिँ सङ्ख्या कम थियो, त्यो सङ्ख्या चाहिँ त मुस्लिम मात्रै होइन नि, सिङ्गो नेपालीको सङ्ख्या कम थियो नि।
हजुर।
हरेक 10-10 वर्षमा जनगणना हुन्छ, त्यो त वृद्धि हुँदै जाने हो नि त।
ओ
त्यस कारणले कुनै चाहिँ बाहिरबाट ल्याएर चाहिँ तपाईँको त्यो होइन घटेको छैन।
हिन्दूको सङ्ख्या घटेको छ सर, हिन्दूको सङ्ख्या घटेको छ, 90%बाट 81% भयो र तपाईँ 1%बाट 4% हुनुभयो, कहाँ सबैको बढेको छ र?
तपाईँको सुन्नुहोस् न कसरी घटेछ तपाईँको। अब यस्तो छ नि, एकछिन एकछिन तपाईँको यहाँ सुन्नु, तपाईँ होइन हो 4% हुनु 4% चाहिँ त्यो 4% कसरी भयो त? मेरै साथीको तपाईँ बारा जिल्लाकै म एउटा उदाहरण दिन्छु, तपाईँको बच्चा कतिजना छ त्यति मात्रै मलाई एकछिन भन्नुहोस्।
होइन, त्यही त सुन्नु न, होइन त्यही त धर्मको आधार सुन्नु होइन, त्यही त भन्दैछु म, सधैँ म भन्ने गर्छु।
होइन एकछिन एकछिन यहाँ मिडियामा एउटा तपाईँको बच्चा कतिजना छ होइन, त्यो सोध्नु मेरो सुन्नुहोस् न, धर्म मेरो मेरो तपाईँ हरेक कुरा नेगेटिभ नलिनुहोस् न। तपाईँ म नामै लिन्छु, तपाईँको बच्चा कतिजना छ?
मेरो छैन, छैन।
एकजना पनि छैन। हो, मेरो एकजना साथी हुनुहुन्छ बारा जिल्लाको कलियाको, नामै भन्छु कलामुद्दिन अन्सारी है, उहाँको उमेर पनि 50-51 वर्ष हो, तर उहाँको बच्चा कतिजना छ? 12 जना छ, 12 जना छ। अनि त्यसलाई कि अब गलत भन्ने त? उहाँले बढी जन्माउनु भयो, सङ्ख्या बढी भयो। मुस्लिमको तपाईँ जहाँ पनि हुनुहुन्छ बच्चाहरू अलिकति बढी हुन्छ, अलिकति पहिला के थियो भने
ओ
त्यही त समीम सर, जनसङ्ख्या मन्त्रालयले परिवार नियोजन
चेतना पनि कमी थियो। सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न, ए बाबा जनसङ्ख्या, म त्यही त कुरा गर्दैछु त,
यो नसकनी बहस भयो क्या,
प्रोजेक्ट चलाउँछ।
म त्यही कुरा गर्दैछु कि त्यो चेतनाको अलिकति कमी पनि थियो, जनसङ्ख्या तपाईँको वृद्धि गर्ने एउटा चाहिँ हुन्छ नि, नरोक्ने एउटा चाहिँ सोच पनि थियो, त्यस कारणले तपाईँ बढ्दै गएको। अहिले कतिपयले चाहिँ अब होइन बरु कम सन्तान जन्माऊ तर उसलाई चाहिँ शिक्षित बनाऊ भन्ने सोच पनि पलाएको छ।
ओ ओ हो, एउटा चेतना वृद्धि भएको छ।
त्यस कारणले यो कुरालाई तपाईँ जस्तो चाहिँ शिक्षित मान्छेले, एउटा चाहिँ तपाईँको हजुरबुवा प्रधान पञ्च भइसकेको मान्छेले यस्ता कुराहरू चाहिँ मतलब गर्नु सुहाउँदैन कि जनसङ्ख्या बढी किन भयो भने त्यो जनगणनालाई सोध्ने हो।
ठिक छ, अन्त्यमा।
अन्त्यमा के छ भने म फेरि पनि उहाँ कुरालाई मैले चाहिँ विगत पहिलादेखि उठाउँदै गरेको छु, नेपाल सरकार गम्भीर हुनु पऱ्यो कि यो घटना घट्नु नदिनको लागि र घटना घटिसकेपछि चाहिँ ठोस रूपमा कारवाही गर्नको लागि चाहिँ क्रियाशील हुनु पर्यो।
हस्।
यसमा कुनै चाहिँ तपाईँको ढाकछोप गर्नु भएन, चाहे जुनसुकै त्यो व्यक्ति हो त्यसलाई चाहिँ कानुन दायरामा ल्याउनु पर्यो, सार्वजनिक गर्नु पर्यो।
हजुर।
र यो घटना हुन नदिनुको लागि सबै आपसी हामी चाहिँ भाइचारा कायम गरौँ। अब हामी चाहिँ जसको मनमा घृणा छ त्यसलाई चाहिँ हामी अन्त्य गरौँ र हामी चाहिँ साँच्चै नै पहिला हामी सोचौँ हामी नेपाली हो, हामी हिन्दू मुस्लिम कुरा नगरौँ, हामी नेपाली हो।
हजुर। ओ ओ हामी नेपाली हौँ, सिङ्गो नेपाली हौँ।
नेपालीले नेपाललाई चाहिँ समृद्धिको बाटोमा लैजानुपर्छ। आज तपाईँलाई म भनौँ हाम्रो टुरिज्मको लागि यति राम्रो ठाउँ हो नि, तर पनि हामी यस्ता यस्ता गतिविधिले टुरिस्टहरू आइरहेछ।
ओ टुक्रिरहेछ भन न।
तपाईँ युए एउटा चाहिँ मुस्लिम कन्ट्री हो नि, तर त्यहाँ तपाईँको दुई दुईवटा मन्दिर भइसकेको छ, मन्दिर बनाएको छ नि, के को लागि?
हजुर।
टुरिज्म बढाउनुको लागि, कि कमसेकम त्यो मन्दिरको हिसाबले पनि टुरिस्ट हो।
हस् हस्।
त्यस कारणले यस्ता विषयहरू चाहिँ हामी धर्मको राजनीतिक भन्दा पनि समृद्धिको राजनीति सोचौँ, हामी
हो
त्यो गर्नु पर्यो क्या।
भाइचाराको राजनीति सोचौँ, हामी देशलाई कसरी बलियो र समृद्धि बनाउँ।
हजुर।
आज हाम्रो चाहिँ इज्जत बाहिर देशमा छैन।
हो
नेपाली भन्ने बित्तिकै हामीलाई हेर्ने दृष्टिकोण के छ भने यो लेबर हो, हाम्रो पासपोर्टको भ्यालु छैन, यसलाई हामी बलियो बनाउँ न कि हाम्रो नेपाललाई पनि सोचौँ, हो हामी आफ्नो देश आफै निर्माण गरौँ।
हो। अब सोचौँ, उठौँ, नेपाली जागृत बनौँ होइन, आफै आफै लड्ने होइन, बनाउनको लागि।
त्यस कारणले हामी लड्ने होइन, भाइचारा कायम गरौँ। र म फेरि पनि यो मिडिया मार्फत मुस्लिम समुदायले हिन्दू समुदायलाई घृणाको रूपमा अथवा चाहिँ शत्रु मानेको छैन, म क्लियर गर्न चाहन्छु। हो, ऊ त्रसित छ, त्यस कारणले कतिपय कुराहरू चाहिँ खुलेर गर्न सक्दैन, उसलाई हमेसा डर छ।
हजुर हजुर।
त्यो डरको भावना तपाईँहरू चाहिँ हटाउनुहोस्, बस त्यति मात्रै हो।
हस् हस्। यो समयको लागि तिनैजनालाई म धन्यवाद दिन चाहन्छु है, समयको लागि।
ल धन्यवाद। म पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र नेपाल सरकारले र चाहिँ मोरङ जिल्लाले जुन किसिमको भूमिका अहिले चाहिँ यो कुनै घटना घट्छ कि भन्ने हिसाबले मोरङ जिल्लाभित्र कुनै पनि डिजे परिचालन गर्न नपाउने जुन निर्णय गरेको छ, सबै जिल्लाहरूमा चाहे त्यो मुस्लिमले बजाउने डिजे होस्, चाहे त्यो हिन्दूले बजाउने डिजे होस्, चाहे जोसुकैले बजाउने डिजे होस्, त्यसलाई बन्द गर्नुपर्छ।
हस्
यही मेरो चाहिँ नि।
हस्।
भनाइ छ।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ।
ल धन्यवाद।
विनय यादव हुनुहुन्थ्यो, उहाँ अध्यक्ष राष्ट्रिय एकता दलबाट। त्यसै गरी समिम मियाँ अन्सारी हुनुहुन्थ्यो, उहाँ चाहिँ अध्यक्ष राष्ट्र निर्माण दलबाट। त्यसै गरी ताज मोहम्मद मियाँ पूर्व अध्यक्ष नेपाल हज समिति र नेपाली कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ। उहाँसँग विशेष गरी सुनसरीको घटना डरलाग्दो देखिएको छ, अहिले पनि कर्फ्यू जारी छ, तनावग्रस्त छ। यो तनावलाई चाहिँ तीबाट निको पार्नको, ठिक पार्नको लागि चाहिँ सरकारको तर्फबाट, समुदायको तर्फबाट, बौद्धिक नागरिकको तर्फबाट चाहिँ के गर्न सकिन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि।